यहाँ सबैलाई। ओके, सर पनि जोडिसक्नु भएको छ। अब यहाँ सबैलाई स्वागत छ र अब हामी आजको सेसन सुरु गर्छौँ। यो तयारी कक्षा अन्तर्गत लोकसेवाको तयारी कक्षा अन्तर्गत यहाँ सबैले अहिले यो फर्स्ट पेपरको तयारीका लागि सबैजना जुट्नु भएको छ। आजको विषय हामी नेपालको भुगोल भन्ने विषय अध्ययन गर्छौँ। नेपालको भुगोल विषय अध्ययन गराउनको लागि तपाईँहरूलाई अध्यापन गर्न आदरणीय दीपक पन्थी सर जोडिनु भएको छ। दीपक सरलाई आग्रह गरेँ यो सेसनलाई अगाडि बढाइदिनु। सर नमस्कार सर।
ओके, नमस्ते सर। यहाँ अब सम्पूर्ण साथीहरूमा नमस्ते, यहाँहरूलाई स्वागत छ आजको हाम्रो यस अनलाइन क्लासमा। अफिसर नासुजीजी पढ्दै हुनुहुन्छ, फर्स्ट हो। र जीके पढ्दै गर्दा तपाईँले आज नेपालको भुगोल भन्ने टपिक्स पढ्नुहुन्छ पहिलो पार्ट। र थोरै मैले जीके पढ्दाखेरि हजुरहरूलाई यो जीके भनेको कस्तो भन्नुहुन्छ भने लोकसेवामा सामान्य ज्ञान भनेर हजुरहरूको टपिक्समा छ, तर त्यो सामान्य ज्ञान भन्दा भन्दै हजुरहरूलाई कहिलेकाहीँ क्वेसन असामान्य किसिमले सोधेको हुन्छ। त्यो भएको हुनाले जीके पढ्दा तपाईँ हामीले फर्स्टमा पढ्ने भनेको अरूले मिलाउने, आफूले बिगार्न पाइँदैन। मैले भनेको के भने थोरै पढ्नुहोस्, पढेको कुरा जान्ने गरी पढ्नुहोस्। भनेको कुरा तपाईँको जो साथी हुन्छ गुड कम्पिटिटर हुन्छ, उसले मिलाउने लेभलको कुरा जान्नु, बिगार्नु चाहिँ हुँदैन। जीके भनेर सबै पढिन्छ सबै जानिन्छ भन्ने हुँदैन, एकदम ख्याल गर्नुहोला, अरूले मिलाउने कुरा आफूले बिगार्न पाइँदैन। मैले जहाँ पनि एक्जाम्पल दिने गरेको छु, 2018मा नेपालमा को नायब सुब्बामा यति गाह्रो क्वेसन आएको थियो, जम्मा 3-5% मान्छे मात्र पास भएका थिए। मैले के भने 3देखि 5% मान्छे विद्यार्थीहरू पास हुनुभएको थियो। किन त्यस्तो भयो भन्नुहुन्छ भने सामान्य ज्ञान भने पनि क्वेसन असामान्य किसिमले सोध्यो। तर त्यो बेला कुन लेभलसम्मको क्वेसन सोधेको थियो भने भारतमा 2016मा बेटी दिवस कहिले मनाइएको थियो भनेको थियो, 2018मा क्वेसन आएको थियो। त्यो क्वेसन त मेरो बिग्रो यार, म लोकसेवामा फेल भन्नु आवश्यकै पर्दैन। त्यो क्वेसन तपाईँको मात्र होइन, लोकसेवा दिने सबैको बिग्रिन्छ। किन त्यो भनेको तपाईँले जस्तै 2018मा क्वेसन सोधेको छ नेपालमा, 2016को भारतको बेटी दिवस सोधेको छ भनिसकेपछि अब त्यो बेटी दिवस फेरि के हुँदो रहेछ भने हरेक वर्ष फरक फरक डेटमा आउँदो रहेछ कि 2016मा कुनै एउटा डेटमा, 2017मा एउटा डेटमा, 2018मा अर्कै डेटमा भनेपछि अब त्यो लेभलसम्म पढ्न सकिँदैन हेर्नुहोस्। तर त्यही क्वेसनको ठाउँमा विश्व जनसङ्ख्या दिवस कहिले पर्दछ, विश्व वातावरण दिवस कहिले पर्दछ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले पर्दछ, विश्व पर्यटन दिवस कहिले पर्दछ, नेपालमा कर दिवस, विज्ञान दिवस, बाल दिवस होइन जस्ता दिवसहरू कहिले मनाइन्छ भनेर क्वेसन सोध्यो, हजुरले बिगार्नु भयो भने हजुर लोकसेवामा फेल। किन? यो भनेको तपाईँको कम्पिटिटरले मिलाउने लेभलको क्वेसन हो। त्यो भएको हुनाले फर्स्टमा पढ्दै गर्दा एकदम बेसी कुरा नझुक्किने गरी के गर्नु होला, पढ्नु होला। हामीले यस्तो कुरा पढ्दा पढ्दा सेयर गर्नेछौँ, विभिन्न फर्मुला बनाएर हुन्छ कि गीतै गाएर हुन्छ कि कसरी हुन्छ। लोकसेवा इज घोकसेवा पनि भन्छ, घोक्ने हो तर एउटा लिमिटेसनमा रहेर कहाँ कुनसम्म रहेको छ, कति घोक्ने भन्ने कुरा यहाँदेखि धेरै सिक्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई एकदम स्वागत छ यस सेडेप नेपालमा। अब आज म यो नेपालको भुगोल सेसन सुरु गर्छु। गर्दा गर्दै बिचमा कसरी पढ्ने के गर्ने भन्ने कुरा जान्नु होला र मैले पढाउँदै गर्दा अन्तिममा मोबाइल अथवा ल्यापटप अफ गर्दै गर्दा, कम्प्युटर अफ गर्दै गर्दा मैले आज के जाने त भन्ने कुरा एकदम ख्याल गर्नु होला। मैले कति सिकेँ होइन यहाँ पढ्दा पढ्दै, नत्र तपाईँ मेटेरियल नपाएर चाहिँ यहाँ आएको होइन। जति पनि मेटेरियलहरू अहिले मार्केटमा पाइन्छ, तर कति पढ्ने, त्यो मेटेरियललाई कसरी सर्ट लिस्टेड गर्ने, कुन कुन कुरा पढ्ने भन्ने सिक्नको लागि यहाँ आएको। हरेक शनिबारको एक्जाम दिनु होला, त्यो छुटाउन पाउनुहुन्न, एकदम ख्याल गर्नु होला। बहुत ट्रिकीसित पढ्नु होला। लोकसेवा धेरै पढेर भन्दा पनि एकदम ट्रिक लगाएर पढेर तपाईँको कोर्स अफ कन्टेन्टलाई म्यानेज गरेर पढेर GK, IQ, English, second paper, third paper, fourth paper पढ्नुपर्ने धेरै छ, त्यसलाई बहुत म्यानेज वेमा पढ्नुभयो भने लोकसेवा भनेको आकाशको तारा झार्ने भन्ने होइन है त। ओके, नेपालको भुगोल भन्ने कुरा हामीले पढाउँदा सुरु गरौँ। नेपालको भुगोल पढ्दै गर्दा हेर्नुहोस् है, तपाईँलाई फेरि म अनलाइनमा छु, मलाई कतै कतै फिजिकल केही फरक पर्दैन, तपाईँले बुझ्ने कुरो यही हो, मजाले टक्क लेख्नु होला, अगाडि कपी राखेर लेख्दै पढ्नु होला। यसो ढल्केर हेर्ने हो भने त्यो दुःख नगर्नु होला, त्यो होइन तपाईँको एउटा टाइमको पैसाको सबै कुराको महत्त्व छ। त्यो पढिसकेपछि मजाले इफेक्टिभ हुने, पटक पटक पढ्न नपर्ने गरी पढ्नु होला, एकदम ख्याल गर्नु होला। त्यो नोट गरेर लेखेर यहाँ लेखाएको कुरालाई फर्स्ट प्रायोरिटी दिनु होला, त्यसपछि कुनै एउटा बुक फलो गर्नु होला, त्यसलाई आधार मान्नु होला है। फेरि त्यो ढल्केर सुन्ने मात्रै हो भने खासै रहँदैन। तपाईँले यो मोबाइल अफ गर्दै गर्दा मैले यो सरले भनेको कमसेकम आज पढेको मैले यो त जाने नि, मैले त्यो किसिमले पढाउँछु, मैले धेरै लेखाउँदिनँ, तपाईँलाई बुझाउने गरी पढाउने छु है त। ओके, नेपालको भूगोल पढ्दै गर्दा आज हामीले नेपालको क्षेत्रफल, नेपालको भौगोलिक अवस्थिति होइन, अनि गएर तपाईँलाई सिमानाको कुराहरू, बाउन्ड्रीको कुराहरू, अनि गएर तपाईँहरूलाई टाइम जोनको कुराहरू, समय कस्तो कस्तो हो, थोरै टेक्निकल पनि छ, अनि गएर तपाईँहरूलाई नेपालको राजनीतिक र प्रशासनिक विभाजन भनेर विभिन्न टपिक्सहरू के गर्नेछु, पढ्दैछु है। राइटरको बुक भन्नुभएको छ, बुक भनेको अलि पुरानो राइटरको अपडेटेड बुक किन्नु होला। ओके, क्षेत्रफल सुरुमा विवादित जस्तो कस्तो के भनेको होला जस्तो कुरा आउँछ। अब नेपालको क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर हो। सर अस्ति लिम्पियाधुरा जोडेर 516 बनाएको छ नि त भन्ने कुरा आउँछ। यो भनेको 516 आयो, अस्ति आएको पनि थियो कर्णाली प्रदेशमा। के गर्नु होला भने हेर्नुहोस् है, के गर्नु होला भने जब तपाईलाई क्वेसनमा नेपालको नयाँ क्षेत्रफल अथवा के भन्न सक्छ लिम्पियाधुरा जोडेको क्षेत्रफल भन्यो भने चाहिँ 1,47,516 स्क्वायर किलोमिटर भन्नु होला। तर अहिले नेपालको क्षेत्रफल लिम्पियाधुराको कुरा गरेन, नयाँ कुरा गरेन भने 1,47,181 नै हो, नझुक्किनु होला। किनभने यो नेपालको पार्लियामेन्टले चुच्चो बढाए तापनि अझै क्षेत्रफल यति हो भनेर बढाइसकेको छैन। 516 त्यसको राजपत्रमा पब्लिस भइसकेको छैन। नेपाल परिचय भन्ने एउटा बुक हुन्छ, नेपाल सरकारको अथेन्टिक डकुमेन्ट्स भन्नुपर्छ, एउटा अथेन्टिक निकायले पब्लिस गरेको, त्यसमा पनि पब्लिस गरेको छैन। प्लस भूमि व्यवस्था मन्त्रालयको वेबसाइटमा पनि अपडेट नगरुन्जेल तपाईँ हामीले क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर लेख्नुपर्ने हुन्छ होइन। तर नयाँ नेपालको क्षेत्रफल, नयाँ क्षेत्रफल अथवा लिम्पियाधुरा जोडेको क्षेत्रफल भन्यो भने 181लाई के गर्नु होला, 516 गराउनु होला, नयाँ भन्ने शब्द हालेको खण्डमा मात्र। तर अहिले नेपालको क्षेत्रफल भनेको पास भएको, अफिसियल्ली रूपमा पास भएको क्षेत्रफल भनेको 1,47,181 हो। त्यो 516 राजपत्रमा अझै पब्लिस भइसकेको छैन है। अनि कहिलेकाहीँ के गर्न सक्छ, वर्ग माइलमा सोध्न सक्छ, 56,827 वर्ग माइल है, 56,827 वर्ग माइल रहेको छ। के नेपालको क्षेत्रफल यति थियो त भन्ने कुरा हुन्छ। तपाईँले सुन्नु पनि भएको थियो होला, पहिला ग्रेटर नेपाल थियो। जब नेपाल र इस्ट इन्डिया कम्पनी बीच 1816 मार्च 4 अगाडि, हेर्नुहोस् है यहाँ नझुकिनु होला, मार्च 3 मा सुगौली सन्धि भएको, बुझ्नुभयो नि। मैले किन यहाँ मार्च 4 लेखेको भने त्यो मार्च 4 भनेको त्यो सुगौली सन्धि इफेक्टिभ भएको डेट हो, लागू भएको डेट हो। 1816 मार्च 4 भन्दा अगाडि कुनै पनि कुरा इफेक्टिभ कहिले भयो त, कहिलेदेखि लागू भयो त भन्ने कुरामा म्याटर हुन्छ। 1816 मार्च 3 मा सुगौली सन्धि भयो। सुगौली सन्धि कहिले भयो? मार्च 3 मा भयो। तर त्यसको इफेक्टिभ डेट भनेको मार्च 4 हो। त्योभन्दा अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,517 स्क्वायर किलोमिटर थियो है, 2,04,517 स्क्वायर किलोमिटर थियो। केही नबुझे मजाले भन्नु होला, तपाईँले बुझेर पढ्ने हो, यो सुनेर मात्र गएर खासै अर्थ रहँदैन। यस्ता कुरा सारेर पनि केही हुँदैन, जति पनि मेटेरियल हुन्छ घोक्दा कसरी घोक्ने भन्ने कुरा बहुत ध्यान दिनु होला। यहाँ थोरै बुझ्ने कुरा छ, पछि मैले घोक्ने कुरा पनि विभिन्न ट्रिक्सहरू भनेर हजुरहरूलाई सेयर गर्नेछु है। 2,04,517 स्क्वायर किलोमिटर कहिले? 1816 मार्च 4 अगाडि। मार्च 3 मा सुगौली सन्धि भयो, मार्च 4 मा के भएको रहेछ, त्यसको लागू भएको डेट रहेछ भन्न सक्नुहुन्छ। नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यसले विश्वको 0.03 917 पनि भेटिन्छ, तर अथेन्टिक यो है, मैले धेरै खोजेर उ गरेको थिएँ। पहिला मैले पनि 917 गराउँथेँ, पछि यो खोज्दै जाँदा के कुरा ख्याल गर्नु होला भने मैले जति पनि कुरा टिपाउँछु हजुरहरूलाई अथेन्टिक टिपाउने प्रयास गर्नेछु। कतिपय कुराहरू अथेन्टिक यो जीकेमा होइन, यो के के हुन सक्छ, तर तपाईँलाई त्यस्तो भयो भने मैले अहिले स्टार दिन्छु। हेर्नुहोस् है, this is लोकसेवा, यो भनेको लोकसेवा नभएर लोकसेवा हो, जे पनि हुन सक्छ। एन्सर कीमा लोकसेवाको राइट एन्सर भनेर सेयर गर्छु स्टार दिएर। मैले के राम्रोसँग बुझेको छु भने यो हजुरहरूलाई पढाउँदै गर्दा केही गरी रङ गर्नुभयो भने वैकल्पिकमा पर्नुहुन्छ, त्यो वैकल्पिकमा पर्दा बेडा कति हुन्छ भन्ने मैले बुझेको छु। यो क्यारियरसित जोडिएको कुरा हो है, त्यही भएर मैले प्रयास गर्नेछु सकभर तपाईँलाई मैले जाने बुझेसम्म त्यो हजुरको क्यारियरसम्म जोडेको भएको हुनाले अथेन्टिक ल्याउने चाहिँ प्रयास गर्नेछु। यो विश्वको 0.03% यसले कभर गरेको 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा एसियाको 0.3% है, कति ठाउँमा 916 पनि भेटिन्छ, 516 पनि भेटिन्छ होइन, यस्तो भेटिने हुन्छ। अनि गएर तपाईँको एसियाको चाहिँ 2.82% भूभाग कभर गरेको छ होइन त। नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा विश्वको 0.03%, यो भनेको संसारको सबै विश्वको कति 0.03%, एसियाको 0.3% र सार्क भनेको दक्षिण Asia, South Asian Association for Regional Cooperation, सार्कको 2.82%। तपाईँले नासुबा दिनुहुन्छ र सेकेन्ड पेपरमा लेख्नुहुन्छ भने करिब 3% भन्न सक्नुहुन्छ, तर अहिले चाहिँ करिब 3% भन्न पाइँदैन, अब्जेक्टिभमा यो नै घोक्नु हो है त। अब नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यसमा यो टोटल एरियामा 92.94% भाग जमिनले कभर गरेको छ। अन्त यहाँ नझुकिनु होला ल, नेपालले अहिलेको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यहाँ जमिनले कभर गरेको भाग ल्यान्ड भनेको कति रहेछ 92.94% छ भने पानीले कभर गरेको भाग भनेको 7.06% छ। अन्त नदी नाला ताल तलैया जस्ता कुरा भनेको कति रहेछ नेपालमा 7.06% भाग नदीहरूले नाला पानीको भागले कभर गरेको छ भने जमिन भनेको 92.94% छ है, 92.94% रहेको छ भने क्षेत्रफलको हिसाबले नेपाल विश्वको 93औं ठुलो राष्ट्रमा पर्दछ भन्न सक्नुहुन्छ। सर यति पढ्ने त क्षेत्रफलमा भन्ने हुन्छ, फर्स्टमा यति नै पढ्ने हो। अफिसर पढे पनि त्यही हो, फेरि भरमा नपर्नु होला। अफिसर पढ्नेले धेरै जिके पढ्नुपर्ने, नासु पढ्नेले थोरै भन्ने होइन। जिके पढिसकेपछि भूगोल पढिसकेपछि एउटा लेभलमा सबैले एउटै पढ्ने हो, त्यसपछि सबै तपाईँले सक्नुभयो भने बिस्तारै बिस्तारै के गर्नुपर्ने हुन्छ, हजुरहरूले त्यसलाई इलाबोरेट गरेर पढ्नुपर्ने हुन्छ। एउटा एभरेज लेभलको पढाइ पुगेपछि सिलेबसलाई सबै कभर गरेर सकिसकेपछि, तर फर्स्टमा सिलेबस कभर गर्दै गर्दा बिस्तारै सामान्य कुरा जान्ने, जस्तै क्षेत्रफल गर्दै गर्दा योभन्दा अगाडि पनि अझै ग्रेटर नेपाल थियो होइन, एकै दिन सबै जान्छु एकै रातमा सबै हुन्छ भन्ने हुँदैन, बिस्तारै बिस्तारै के गर्नु होला, पढाइलाई इन्क्रिमेन्ट गर्नु होला। ओके, नेक्स्टमा जानु, भौगोलिक अवस्था है। अहिले म हजुरहरूको च्याट पनि हेरौँला पछि ल, मैले पढाइ सकिसकेपछि लास्टमा के छ भन्ने मैले अस्ति एकजना सरले हेरेको त्यो फलो गर्ने गरेको छु। लास्टमा मैले पढाएको बुझ्नुभयो कि नै, नत्र सुनेर यो 2 घन्टाको टाइम वेस्ट भयो कि तपाईँले साँच्चै बुझ्नुभयो भन्ने मैले लास्टमा सोधेर तपाईँलाई उ गर्नेछु। मैले त्यो एकदम फलो गरेको छु। के नुन उ गर्ने के अरे जमानामा कस्तो छ भन्ने जमानामा शिक्षकले पनि मैले पढाएको कस्तो छ भनेर बुझाउन सक्नुपर्छ भन्ने मेरो एकदम छ। ओके, भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था अथवा कुनै पनि ठाउँको टिपिकल्ली भौगोलिक अवस्था भनेको के भन्नुहुन्छ भने त्यो ठाउँ भनेको अक्षांश र देशान्तर अनुसार कसरी कसरी लोकेटेड छ भन्ने कुरा हो। मैले के भने कुनै पनि ठाउँको भौगोलिक अवस्था कस्तो छ, कहाँ छ संसारको हरेक ठाउँ भन्नुहोस्, त्यो अक्षांश अनुसार ल्याटिट्युड अनुसार कसरी लोकेटेड छ, देशान्तर लङ्गिट्युड अनुसार त्यो कसरी लोकेटेड छ भन्ने कुरा हो। नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्ध, र एसियाको मध्य भागमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो भन्छ। हैन त? मैले के भने विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्ध भनिसके पछाडि नेपालको भौगोलिक अवस्था भनेको के हुने भयो? कि उत्तरी हुने भयो कि के हुने भयो? पूर्व हुने भयो, दक्षिण पश्चिमको कुरा आउँदैन। यहाँ हेर्नुहोस्, नेपालको भौगोलिक अवस्था पढ्दै गर्दा तपाईँले जहिले पनि जीके पढ्दा गर्दा आइक्यूसँग ट्रिक लाएर पढ्नु होला। यो भनेको पूर्व, यो भनेको पश्चिम, सबैभन्दा माथि उत्तर, तल के हुन्छ? दक्षिण हुन्छ। मैले के भनेको थिएँ भने नेपालको नेपाल भनेको उत्तर पूर्वी गोलार्धमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र भने नि त। के रहेछ नेपाल भनेको? कि उत्तरमा पर्दो रहेछ कि पूर्वमा पर्दो रहेछ, दक्षिण पश्चिमको कुरा आउँदो रहेछ। भनिसके पछाडि अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था भनेको, अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था भनेको हेर्नुहोस् है, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट हो नि त। अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ भने, उत्तरी अक्षांशमा पर्दछ भने देशान्तर अनुसार नेपालको भौगोलिक अवस्था भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। चाहिँ मैले फेरि हजुरहरूलाई सेयर गरेँ। अक्षांश अनुसार 26 डिग्री यो घोक्नुपर्ने कुरा भयो, यो कसरी छ मैले थोरै बुझाउँला। यो पनि 26 डिग्री 22 मिनट के हुन्छ? उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्मै फैलिएको छ भने देशान्तर अनुसार नेपालको भूभाग भनेको 80 डिग्री 4 मिनट हो नि त। यता त सबै पूर्वी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि छ भन्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई यहाँ कन्फ्युज हुन्छ भने हेर्नुहोस् है, अझै यहाँ कन्फ्युज हुन्छ भने के गर्नुहोस् भने जस्तै अक्षांश भन्यो नि, आईको अल्फाबेट आयो, के भन्न सक्नुहुन्छ? लेटर आयो उत्तरी अक्षांश, पूर्वी त हुँदो रहेछ कि नेपाल र विश्वको मानचित्रमा उत्तर पूर्व भनेपछि कि उत्तर हो कि पूर्व हो? अक्षांश उत्तरी अक्षांश, देशान्तर आयो पूर्वी देशान्तर। अझै यसलाई क्लियर हुनुहुन्छ भने हेर्नुहोस् यहाँ, अझै यसलाई क्लियर हुनुहुन्छ भने यो भनेको नेपालको मानचित्र हो होइन। यो सबैभन्दा पूर्वी बिन्दु भनेको के हो? ताप्लेजुङको लेलेप हो नेपाल। सबैभन्दा पश्चिम बिन्दु भनेको कञ्चनपुरको दोधारा हो। सबैभन्दा पश्चिम बिन्दु भनेको कञ्चनपुरको दोधारा। सबैभन्दा माथिको बिन्दु भनेको हुम्लाको चाङ्ला, सबैभन्दा उत्तरी बिन्दु, उत्तरमा फैलिएको ठाउँ भनेको भने तल सबैभन्दा दक्षिणमा रहेको ठाउँ भनेको के हो? झापाको लोधाबारी हो, झापाको लोधाबारी हो। अब यी ठाउँ हेर्दै गर्दा यो त नेपालको, नेपाल भनेको त विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्धमा पर्छ भनेपछि यो विश्व भने कहाँ रहेछ नेपाल भनेको? हेर्नु त, कि उत्तरमा रहेछ कि केमा रहेछ? पूर्वमा रहेछ। कि उत्तरमा रहेछ कि पूर्वमा रहेछ। हो, यो कञ्चनपुरको दोधारादेखि ताप्लेजुङको लेलेपसम्म जाँदै गर्दा नेपालको भौगोलिक अवस्था भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट केमा गएको छ? ल भन्नुहोस् त मलाई, यो 80 डिग्री 4 मिनट भनेको पूर्वी देशान्तर हो कि पश्चिम देशान्तर हो? कञ्चनपुरको दोधारा भनेको 88, भन्नु त ल मलाई, यो 80 डिग्री 4 मिनट भनेको पूर्वी देशान्तर हो कि पश्चिम देशान्तर हो? Thank you, east हो। Thank you so much, एकदम एक्टिभ हुनुहोस् है। अब यो हेरेर सुनेर मात्र गएर हुँदैन, तपाईँहरू ठ्याक्क त्यसमा गएर लेख्दै पढ्नु होला ताकि यो पढाइ पटक पटक यो दोहोऱ्याउन नपरोस् के तपाईँहरूलाई। ओके, नेपालको अक्षांश देशान्तर अनुसार नेपालको भौगोलिकी कञ्चनपुरको दोधारा भनेको 80 डिग्री 4 मिनटदेखि ताप्लेजुङको लेलेपसम्म जाँदै गर्दा कसरी गएको रहेछ भन्नुहुन्छ भने 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा गएको छ भने तल झापाको लोधाभरि यो त सबै पूर्व यहाँ 0 0 1 2 3 गर्दै गएको हुन्छ नि त देशान्तर। उत्तरदेखि दक्षिणसम्म फैलिएका अर्धवृत्ताकार रेखा भनेको देशान्तर हुन्। यहाँ 0 डिग्री छ, यहाँ कञ्चनपुरको दोधारासम्म आउँदा 80 डिग्री 4 मिनट हुँदो रहेछ भने यहाँसम्म आउँदै गर्दा कति हुँदो रहेछ? 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म ताप्लेजुङको लेलेप फैलिएको रहेछ भने तल झापाको लोधाभरि भनेको 26 डिग्री 22 मिनट तर विश्वको मानचित्रमा त के हुन्छ? उत्तरमा छ। झापाको लोधाभरि भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि माथि हुम्लाको चाङ्लासम्म जाँदै गर्दा कसरी जाँदो रहेछ? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म गएको छ है भन्न सक्छ है। अस्ति आएको थियो एक ठाउँ क्वेसन, नेपालको ताप्लेजुङको लेलेपको भौगोलिक अवस्था कति डिग्रीमा रहेको छ भन्छ। अब यसरी पढ्नु भएन भने कति हो कति हो होइन, यहाँ मात्र हेरेर हुँदैन। त्यही भएर सबै कुरा पढ्दा, जो कि जीके पढ्दा पनि बहुत टेक्निकल वेमा पढ्नु होला, ताकि एकपटक पढिसकेको कुरा हजुरहरूलाई दिगो होस्, पढ्न सकिराख्नुहोस् भन्ने किसिमले जानु है त। ओके, नेक्स्टमा जाउँ। भौगोलिक अवस्था। अच्छा, अब अक्षांश के हो, देशान्तर के हो, यो डिटेल तपाईँले विश्वको भूगोल पढ्दा पढ्नुहुन्छ। मैले मात्र अहिले के भने अक्षांशले दूरीको निर्धारण के अरे सरी अक्षांशले दूरीको निर्धारण गर्छ भने देशान्तरले समयको टाइम जोनको निर्धारण गर्छ है भन्नुभयो है। अक्षांशले दूरीको निर्धारण गर्दो रहेछ। जस्तै नेपाल र सिङ्गापुर बिचको दूरी कति छ भन्दा फिता लगाएर नापिँदैन, अक्षांश कति छ नेपालको, सिङ्गापुरको अक्षांश कति छ, अनि त्यो अक्षांश अनुसार 1 डिग्रीमा 111 किलोमिटर फरक भएपछि कति डिग्रीको फरक छ भन्ने किसिमले के गरिन्छ, निकालिन्छ। ओके, नेक्स्टमा जानुहोस्, सिमानाको कुरा गर्नुहोस्, बाउन्ड्रीको कुरा गर्नुहोस्। ओके, सिमानाको कुरा गर्दै गर्दा हेर्नुहोस् है, तपाईँले सिमानाको कुरा गर्दै गर्दा नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्ध र एसियाको मध्य भागमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो है भन्नुभएको छ नि त। नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्ध र एसियाको मध्य भागमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो भनिसके पछाडि सिमाना भनेपछि के हुने भयो भन्नुहुन्छ भने अब टक्क नक्सा बनाउनुहोस् अनि तपाईँ हामीलाई पढ्न बहुत सजिलो हुन्छ। यस्तो गर्नु चाहिँ अब ठ्याक्कै यो नहुन सक्छ, केही फरक पर्दैन, हामीलाई बुझ्ने हो। यो नेपालको नक्सा हुँदै गर्दा होइन, नेपालको नक्सा हुँदै गर्दा नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्वी गोलार्ध र एसियाको मध्य भागमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो भनेको मतलब नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरको भाग के छ, जमिनसँग मात्र जोडिएको छ, यहाँ कुनै समुद्र छैन। मैले के भने नेपाल यस्तो नक्सा बनाउँदै गर्दा नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरको भाग के गरेको छ, जमिनसँग मात्र जोडिएको रहेछ, यहाँ कुनै समुद्री तट छैन भनिसकेपछि नेपालको सबै पूर्वी भाग, उत्तरी भाग भनेको कहाँ, यहाँदेखि यहाँसम्मको सबै उत्तरी भाग भनेको चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। नेपालको सबै उत्तरी भाग भनेको चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भने पूर्व, पश्चिम र दक्षिण जस्ता भागहरू भनेको भारतका विभिन्न पाँचवटा प्रान्तसँग जोडिएको छ। कतिवटा प्रान्त? पाँचवटा प्रान्त। पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा उत्तराखण्ड राज्य, पश्चिममा के रहेछ? उत्तराखण्ड राज्य रहेछ भने दक्षिणमा के रहेछ? उत्तर प्रदेश र बिहारसँग नेपालको सिमाना जोडिएको रहेछ। दक्षिणमा के रहेछ? उत्तर प्रदेश र बिहारसँग नेपालको सिमाना। नेपालको भनेको के रहेछ? भूपरिवेष्टित राष्ट्र रहेछ। भारतका विभिन्न सबै उत्तरको भाग भनेको के रहेछ?
चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको रहेछ भने पूर्व, पश्चिम र दक्षिण जस्ता भागहरू भनेको भारतका कतिवटा प्रान्त, विभिन्न पाँचवटा प्रान्तहरूसँग जोडिएको रहेछ। पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा उत्तराखण्ड राज्य भने के रहेछ, दक्षिणमा उत्तर प्रदेश र बिहारसँग नेपालको सिमाना जोडिएको रहेछ भन्न सक्छ। नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको के हेर्नु त, यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको नेपाल र चीनसँगको सिमाना भनेको कति छ, 1236 किलोमिटर रहेको छ। नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको कति रहेछ, 1236 किलोमिटर रहेको छ भने नेपाल र भारत बीचको बाउन्ड्रीको लेन्थ भनेको के, यहाँदेखि सर यसरी जानुभयो र यो भारतको सिमाना जानुभयो भने कति छ, 1690 किलोमिटर रहेको छ। गरेर तपाईँले जोड्न सक्नुहुन्छ नेपालको जम्मा जम्मै इन्टरनेसनल बाउन्ड्री अन्तर्राष्ट्रिय सीमा कति छ भन्नुभयो भने 2926 किलोमिटर रहेको छ। यो भनेको के हो, इन्टरनेसनल बाउन्ड्री अन्तर्राष्ट्रिय सीमा कति रहेको रहेछ, 2926 किलोमिटर है। यसमा नझुक्किनु होला। यो भनेको अन्तर्राष्ट्रिय सीमा भनेको सबै वरिपरि नेपालको सीमा हिँड्नुभयो भने कति रहेछ, 2926 किलोमिटर। अनि नेपालको पूर्व पश्चिम लम्बाइ के, यहाँदेखि यहाँसम्मको यो लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। यस्तो फिगरमा पढ्नुभयो भने सजिलो हुन्छ। भनेको के भन्दा नेपालको पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेछ, 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ भनेको उत्तर दक्षिणमा पूर्व पश्चिममा यहाँ जनरली एभरेज निकालेको छैन जस्तो लाग्छ। यहाँ 885 भएपछि यहाँ पनि 885 त छैन होला नि त, अथवा यहाँ पनि 885 त छैन होला नि त। त्यो खासै धेरै किलोमिटर ग्याप फरक नभएर 870 होला, 890 होला, 95 होला होइन। त्यो भएको हुनाले 885 भनेको छ भने उत्तर दक्षिणमा चाहिँ यहाँ एकदम थोरै, मैले नक्सा बनाउँदा नमिले जस्तो भयो, यहाँ चाहिँ एकदम धेरै छ है। झन्डै 100 किलोमिटरको ग्याप भएको हुनाले औसतमा 193 किलोमिटर हो, 193 किलोमिटर। हेर्नुहोस् है, यहाँ नझुक्किनु होला। बढीमा 241, घटीमा कति छ, 145 किलोमिटर हो। नेपालको उत्तर दक्षिण चौडाइ भनेको एभरेजमा औसतमा कति रहेछ, 193 किलोमिटर रहेछ। बढीमा 241, घटीमा कति रहेको छ, 145। तपाईँहरूलाई क्वेसन आउँदा यस्तै गरी आउने हो। जस्तै क्वेसन सामान्य आउँछ, सामान्य क्वेसन तपाईँले अप्सनले बिगार्नुहुन्छ। अहिले मैले कति कति कुराहरू सोधिला, मैले जे एक्सपेक्ट गरेको छु त्यही भन्नुहुन्छ, तर मिलाएर होइन, बिगारेर भन्नुहुनेछ, नपढेर होइन, पढेकोले भन्नुहुनेछ। एकदम त्यो कुरालाई ख्याल गर्नु होला। पढ्नु होला केही फरक छैन, तर जति पढ्नुहुन्छ नि, तिनवटा बुक पढ्नुहोस् केही म्याटर हुँदैन, तर एउटा बुक जान्ने गरी पढ्नुहोस्, त्यसले धेरै अर्थ राख्छ। एकदम ख्याल गर्नु होला, जति पढ्नुहुन्छ पढेको कुरा नझुक्किने गरी पढ्नु होला बस। जस्तो यो भनेको के हो भन्नुहुन्छ भने नि, 241 र 145 त पढ्नुहुन्छ तपाईँले, एक्जाममा क्वेसन आइदिन्छ, यसो ढल्केर हेर्नुहुन्छ, लेखेर पढ्नु भएन भने एक्जाममा के आइदिन्छ भन्नुहुन्छ नि, नेपालको उत्तर दक्षिणी चौडाइ कम्तीमा कति किलोमिटर छ भन्छ, अनि अप्सन दिन्छ 141, 145, 241, अनि के भन्छ 245 भन्छ। नेपालको उत्तर दक्षिण चौडाइ कम्तीमा भनिसकेपछि 200लाई तपाईँले इग्नोर गरिहाल्नुहुन्छ, 241 र 245लाई इग्नोर गरिहाल्नुहुन्छ। किन? तपाईँले कम्तीमा भन्दा बित्तिकै त यो पढेको हो नि त 141 र 145मा। अब तपाईँ झुक्किनुहुन्छ, 141 भन्छ एउटा मनले, होइन होइन यार 145 भन्छ। किन? तपाईँले त्यो पछाडिको अङ्क 41 पनि पढेको हो, 45 पनि पढेको, अनि त्यो 100मा 41 हो कि 100मा 45 बहुत कन्फ्युज हुन्छ जसले पढेको छ। राम्ररी पढेर एक्जाममा जाँदा, एक्जाम हो, जति पढे पनि एक्जाममा त्यस किसिमको एउटा फिल भइहाल्छ, डरको फिल होइन, राम्रो यत्रो दुःख गरेको, अनि अब तनाव हुन्छ कि 41 होइन होइन यार 45 हो कि होइन होइन 41 हो, आफ्नो मनले तपाईँ खेल्न थाल्छ। यस्तो क्वेसन सजिलो हो, तर क्वेसनमा अप्सनले तपाईँलाई के गर्न सक्छ, कन्फ्युज गराउन सक्छ। यस्तो कुरामा नझुक्किनु होला। बढीमा के भन्ने, ल पढ्नुहोस् त यसरी, बढीमा चाहिँ 41 घर रहेछ कम्तीवाला पछाडिको अङ्क, घटीमा चाहिँ के रहेछ बढीवालाको अङ्क रहेछ 45 वाला रहेछ भनेपछि कम्तीमा भनेपछि 100मा चाहिँ कति भयो 45 वाला भन्नुभयो, इन्भर्स जस्तो रहेछ नि त। बढीमा चाहिँ 241 थियो, घटीमा चाहिँ 100 मा वालामा चाहिँ 45 थियो भन्नुभयो भने के हुन्छ, तपाईँहरूलाई पढ्न सजिलो हुन्छ। त्यो कुरा दिएको तरिकाले सम्झिनुहुन्छ, यस्तो अप्सनले झुक्काउन सक्दैन। नत्र लोकसेवामा पढेको धेरै साथीहरूलाई हल्का रूपले हेर्नुभएको छ भने अप्सनले बहुत झुक्काउँछ सजिलो कुरालाई, यस्तो सजिलो कुरा झुक्किन पाउँदैन। अप्सन अप्ठ्यारो सबैले बिगार्छन्, धेरै टेन्सन नगर्नुलाई। जिके भनेको सबै मिलाउने पाटो होइन, तर अरूले मिलाउने लेभलको चाहिँ बिगार्न पाइँदैन। ओके, अब कतिपय कुराहरू अप्सनले पनि सजिलो गराउँछ है, अप्सनले पनि के गर्छ, सजिलो गराउँछ। जस्तै जोडा मिलाउने कुराहरू आयो भने नेपाल भनेको उत्तर पूर्व गोलार्धमा पर्ने एउटा ल्यान्डलक कन्ट्री हो भने होइन। ल्यान्डलक भनेको मतलब नेपालको सबै चारैतिरको भाग के रहेछ, जमिनसँग मात्र जोडिएको रहेछ भनेपछि के हेर्नुहोस्, नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट भनेको बे अफ बङ्गाल हो। समुद्रिक तट भनेको बे अफ बङ्गाल, बङ्गालको खाडी हो। नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट भनेको के रहेछ, बे अफ बङ्गाल रहेछ, बङ्गालको खाडी रहेछ, जुन नेपालदेखि 1127 किलोमिटर टाढा रहेको छ है। जुन नेपालदेखि के रहेको छ, 1127 किलोमिटर टाढा रहेको छ। जस्तै नेपालदेखि अरू पनि पढ्न सक्नुहुन्छ, जस्तै चीन र भारत भनेको त नेपालसँग जोडिएका देश रहेछन् भनिसकेपछि त्यहाँभन्दा नजिकको देश भनेको बङ्गलादेश हो, जुन 27 किलोमिटर टाढा रहेको छ भने बङ्गलादेश पछिको नजिकको देश भनेको भुटान हो है, भुटान हो, जुन नेपालदेखि कति 32 किलोमिटर टाढा रहेको छ। बङ्गलादेशपछि नेपालसँगको नजिकको देश भनेको भुटान हो, जुन कति 32 किलोमिटर टाढा रहेको छ होइन। अब यस्तै अब देश पढिसकेपछि अरू पनि के के रहेछन् त नेपालको नजिक भने चित्रै बनाएर पढ्नुहोस् कि अरू। सबैभन्दा नजिकको इन्टरनेसनल एयरपोर्ट भनेको साथै पटना थियो, भारतको पटना इन्टरनेसनल एयरपोर्ट होला। सबैभन्दा नजिकको सुक्खा बन्दरगाह भनेको कलकत्ता बन्दरगाह होला। त्यो चित्र टक्क आफ्नो कपीमा बनाउनुहोस्, दिगो हुने गरी पढ्नुहोस् होइन। कहाँनिर छ कलकत्ता बन्दरगाह त्यो तानेर पढ्नुहोस्। सबैभन्दा नजिकको क्यापिटल सिटी भनेको के होला, भुटानको थिम्पू होला भनेर यसरी के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। साँच्चै नेपालको नक्सा त मैले यसरी बनाएर पढेँ, यही नेपालकै नक्सासँग मिल्दोजुल्दो जिल्लाको अस्ति सामान्य क्वेसन पनि आउँछ। अस्ति राष्ट्र ब्याङ्कको त्यो प्री टेस्टमा अफिसरलाई नै नेपालको नक्सासित मिल्दोजुल्दो यस्तै नक्सा भएको जिल्ला कुन हो भनेरै आएको थियो होइन। जस्तो मैले आएर भनेको होइन, फेरि तपाईँले सधैँ सेयर गर्ने गर्छु, यहीँ हेर्दा हेर्दै पढ्ने कि साँच्चै यस्तै नेपालको जस्तो नक्सा भएको जिल्ला त यहाँ बागलुङ छ होइन, बागलुङ रहेछ। त्यहाँ त्यो पढ्दै गर्दा बागलुङका केही विशेषता जान्ने नि, साँच्चै यस्तै नेपालको जस्तो नक्सा जिल्ला त बागलुङ भयो, देश कुन होला, पोर्चुगल भन्न सक्नुहुन्छ। नेपालको एउटा भूपरिवेष्टित राष्ट्र हो अथवा बफर जोन हो। What is buffer zone भन्यो भने के हुन्छ, बफर जोन भनेको, बफर स्टेट भनेको के हो भन्नुहुन्छ भने दुईवटा ठुला देशहरूको बिचमा भएको एउटा सानो देश बफर जोन हो होइन, बफर स्टेट हो। यो बफर स्टेट हो भनिसके कति ठुला रहेछन् त, भारत नेपालभन्दा 22 गुणा ठुलो रहेछ होइन, चीन नेपालभन्दा 65 गुणा ठुलो रहेछ भनेर यही चित्रलाई बिस्तारै इलाबोरेट गर्दै तपाईँहरूलाई आवश्यक चाहिएको चिजलाई यही लेख्दै साँच्चै भोलि यति त जाने नि यो चित्रको भनेर के गर्नु होला, जान्ने गरी भन्नु होला है। एकदम ख्याल गर्नु होला। यस्तो कुरा पढेर भन्दा, यति हेरेर ढल्केर भन्दा पनि हजुरले लेख्दै फिगर बनाउँदै पढ्नुभयो भने तपाईँले 40 दिनपछि हेर्दा पनि केही हुन्छ, नत्र यसो ढल्केर हेर्नुभयो भने 8-9 दिनपछि फेरि के हो के हो भन्ने हुन सक्छ। त्यो भएर पढ्दाखेरि जति पढ्नुहुन्छ केही हुँदैन, थोरै पढ्नुहोस् केही फरक पर्दैन, तर पढेको कुरा जान्ने गरी पढ्नुहोस्। मैले हरेक ठाउँमा हरेक उसमा यो भन्ने गरेको कुरा। ओके, नेक्स्टमा जानु। के छ, बुझिँदैछ नि एकदम है, बुझिन्छ एकदम। तपाईँलाई यहाँ निद्रा लाग्न भएन, हेरेर कता कता टोलाउन पाइएन, टक्क लेख्दै बुझ्दै पढ्नु, ताकि घरमा गएर यो फेरि 5-7 मिनट हेर्नुभयो भने कमसेकम यति त मैले सधैँभरि जाने जाने नि भन्ने किसिमले के गर्नु होला, भन्नु होला है। सबैले एकदम यहाँ 3 जना 5 जनाले मात्र लेख्न पाइएन, सबैले तपाईँहरू हराउनु भएको छ भन्ने बुझ्छु मैले। अनलाइन भनेको त्यति नराम्रो होइन, झन् राम्रो हुन्छ, टक्क बुझेर लेखेर पढ्नु होला। खै त यो 3 जना बोल्नुहुन्छ, अरू मोबाइल एकातिर राखिदिने अनि अन्त अन्त जानु चाहिँ पाइँदैन। ओके, नेक्स्टमा जानुहोस्। समयको कुरा, समयको कुरा गर्नुहुन्छ भने नेपालको समय अथवा संसारका हरेक देशहरूको टाइम जोन भनेको ग्रिनविच मिन टाइमलाई आधार मानेर निर्धारण गरेको हुन्छ, जीएमटी लाई आधार मानेर निर्धारण गरेको हुन्छ। किन जीएमटी लाई मानेको होला भन्नुहोस् त? जस्तै संसारको सबैभन्दा अग्लो चुचुरो त सगरमाथा थियो, त्यसलाई माने पनि हुन्थ्यो नि त, किन जीएमटी लाई नै मानेको होला? संसारका हरेक देशहरूको टाइम जोन भनेको जीएमटी लाई आधार मानेर निर्धारण गरेको हुन्छ। अघि मैले हजुरहरूलाई सेयर गरेको थिएँ, समयको निर्धारण देशान्तरले गर्छ, देशान्तरले के को निर्धारण गर्छ? समयको निर्धारण गर्छ। भने दूरीको निर्धारण गर्न केले सहयोग गर्छ? अक्षांशले गर्छ, अक्षांशले दूरीको निर्धारण हो। त्यो thank you so much. त्यो समय भनेको त्यो ग्रिनविच भन्ने लन्डनमा एउटा ठाउँ छ जुन 0 डिग्री देशान्तरमा पर्छ, त्यही भएको हुनाले संसारका हरेक देशहरूको टाइम जोन भनेको जीएमटी लाई नै आधार मानेर गरेको हुन्छ। जस अनुसार नेपालले पनि विक्रमसम्म 2042 साल वैशाख 1 गते, 2042 साल वैशाख 1 गते समयको निर्धारण गर्यो है। 2042 साल वैशाख 1 गते। नेपालको पनि टिपिकल्ली कुन ठाउँलाई आधार मानेर भन्नुहुन्छ भने गौरीशङ्कर हिमाललाई आधार मानेर, नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर के गरेको रहेछ? टाइम जोनको निर्धारण गरेको रहेछ। किन गौरीशङ्कर? सगरमाथा माने पनि हुन्थ्यो। जस्तै अघि हामीले पढियो नेपालको भूगोल कसरी रहेछ, 80 डिग्री 4 मिनटदेखि 88 12 पर्छ, यो बिचमा पर्छ भन्ने एजम्सनका साथ के गरियो गौरीशङ्करलाई। जस्तै यहाँ मान्न सक्थ्यो, यो सगरमाथालाई मानेको भए होइन त, यो साइडमा भयो नि त अलि, अनि यहाँ अपिललाई मानेको भए यता गयो। त्यो भएको हुनाले जस्तै संसारका कतिपय यस्ता ठाउँहरू छन् जुन देशलाई दुई तिनवटा ठाउँ, जुन देशको दुई तिनवटा ठाउँलाई आधार मानेर पनि के गरेको छ, समयको निर्धारण गरेको छ। त्यस्तो देशमा के हुन्छ भन्नुहुन्छ भने जस्तै काठमाडौँमा एउटा बज्दा झापामा अर्कै बजेको हुन्छ कि, अथवा काठमाडौँमा एउटा बज्दा धनगढीमा अर्कै बजेको हुन्छ। यदि हामीले यसलाई र यसलाई आधार मानेर दुई तिनवटा ठाउँ आधार मानेका थियौँ भने, तर नेपालको केसमा त्यो छैन, एउटा मात्र ठाउँलाई आधार मानेको छ, आधार मानेर समयको निर्धारण गरेको छ यो गौरीशङ्करको हिमाललाई। त्यो भएको हुनाले अहिले तपाईँहरू नै भर्खरै हुनुहुन्छ होला, झापामा जति बजेको छ कञ्चनपुरमा पनि ठ्याक्कै त्यति बजेको छ है, त्यसमा नझुक्किनु होला। नेपालको कुन हिमाललाई? गौरीशङ्कर हिमाललाई आधार मानेर टाइम जोनको निर्धारण गरेको रहेछ, यो मध्य भागमा पर्छ भन्ने एजम्सनले। जस अनुसार नेपालको समय भनेको 5 घन्टा 45 मिनट के छ अगाडि छ, 5 घन्टा 45 मिनट के रहेको छ अगाडि रहेको छ है। जस अनुसार भनेको के जीएमटी अनुसार 5 घन्टा 45 मिनट। अहिले किन अगाडि भन्ने कुरा पनि म त यही भन्छु, फुल टेक्निकल छ होला, बुझ्नुहोस्। त्यो नासु पर्ने साथीहरूले त्यहाँ मोडल क्वेसन हेर्नुभयो भने त्यहाँ जीके घोकेर त्यो क्वेसन बिगार्नु मिलाउनुहुन्न होइन, त्यो क्वेसन टेक्निकल छ, त्यस्तो कुरा हेर्ने। मैले के पढ्ने पहिला सिलेबसलाई जनै बनाउनुहोस् भन्नु मैले त। सिलेबस भनेपछि सधैँ खल्तीमा आउनु पर्यो, ट्याक्क मेरो यो च्याप्टर छुट्यो, यो पढेँ, यो बाँकी छ भन्ने कुरा। जस्तै यो भनेको लन्डन हो, हेर्नुहोस् है, मैले किन लन्डन भनेको भने त्यो ग्रिनविच भन्ने एउटा ठाउँ छ है, त्यो ग्रिनविच भन्ने एउटा ठाउँ छ जुन केमा पर्दो रहेछ, 0 डिग्री देशान्तरमा पर्दो रहेछ हो। त्यही भएको त्यो जुन कहाँ पर्दछ, लन्डनमा पर्दछ। यो लन्डन हो भने नेपाल भन्ने देश कहाँ रहेको छ भन्नुहुन्छ भने यहाँ रहेको छ है। अहिले यो लन्डन हो भने नेपाल भन्ने देश कहाँ रहेको रहेछ, यहाँ रहेको रहेछ हो। समय जहिले पनि यो लन्डनदेखि पूर्वतिर, यो 0 डिग्री भइसकेपछि योभन्दा पूर्वतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर योभन्दा पूर्वको समय अगाडि हुन्छ, बुझ्नुभयो नि। लन्डनभन्दा पश्चिमको समय अथवा जहिले पनि समय भनेको पश्चिममा के हुन्छ, पछाडि हुन्छ। योभन्दा पछाडि जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर यताको समय चाहिँ के हुने भयो, यता 12 घन्टा, यता 12 घन्टा गरेर कति घन्टा हुन्छ, 24 घन्टा हुन्छ। हो हेर्नु त, यहाँ लन्डन छन् भने लन्डनभन्दा नेपाल कता रहेछ है, पूर्वमा रहेछ। पूर्वमा समय जहिले पनि के हुँदो रहेछ, अगाडि हुँदो रहेछ। अहिले 5 घन्टा 45 मिनट कसरी आयो सेयर गरौँ न, तर अहिले समय किन अगाडि रहेछ ग्रिनविच भन्दा? समय जहिले पनि के हुँदो रहेछ, पूर्वमा अगाडि हुँदो रहेछ। कोही साथीहरूले भन्नु होला, यहाँ हेर्नुहोस् है, कोही हजुरहरूले कसैले भन्नु होला, सर मेरो साथी त जापान कोरिया बस्छ अथवा हङकङ बस्छ अथवा मलेसिया सिङ्गापुर बस्छ, थाइल्यान्ड बस्छ अथवा के भन्न सक्नुहुन्छ अस्ट्रेलिया बस्छ भन्नुभयो भने अहिले नेपालमा 7:30 बज्दै गर्दा तिनी देशहरूमा कति बज्नु पर्यो ल भन्नुहोस् त? खै त अहिले नेपालमा 7:30 बज्दै गर्दा त्यहाँ नि देशमा 7:30 भन्दा त्यहाँको समय अगाडि छ कि पछाडि छ? जस्तै तपाईँ नेपालमा हुनुहुन्छ, ल भन्नुहोस् त, खै के लेख्नुभयो मैले बुझिनँ। ल भन्नुहोस् है हजुरहरूले लेख्नुहोस् त, अगाडि कि पछाडि? जस्तै यहाँ नेपाल छ, तपाईँको साथी के अरे जापान, कोरिया, हङकङ अथवा के भन्न सक्नुहुन्छ मलेसिया, सिङ्गापुर अथवा अस्ट्रेलिया बस्छ भने त्यहाँको समय thank you so much, त्यहाँको समय के हुने भयो? अगाडि हुने भयो। त्यति भन्नुहोस् भनेको thank you so much, thank you है। तिनीहरू के हुने भयो हेर्नुहोस् त, अहिले नेपालमा 7:30 बज्दै गर्दा त्यहाँ 8, 9, 10 बजेको छ है। किन? तिनी देश भनेको नेपालभन्दा पूर्वमा रहेछन्, पूर्वमा समय के हुँदो रहेछ? अगाडि हुँदो रहेछ। भनिसके पछाडि अब त्यहाँ 8, 9, 10 बज्यो भने होइन सर मेरो साथी त दुबई कतार बस्छ अथवा युरोपियन कन्ट्रीहरूमा बस्छ अथवा के भन्न सक्नुहुन्छ दक्षिण अफ्रिका बस्छ भन्नुभयो भने हेर्नु त अब कति बजेको होला तिनी देशमा? जस्तै अहिले नेपालमा 7:30 बज्दै गर्दा त्यहाँ अझै 7:30 भइसकेको छैन, त्यहाँको समय के हुने रहेछ? ढिलो हुने रहेछ। किन? तिनी देश भनेको नेपालभन्दा पश्चिममा रहेछन्, पश्चिममा समय के हुन्छ? पछाडि हुन्छ। भन्नुको मतलब अहिले नेपालमा 7:30 बज्दै गर्दा तिनी देशहरूमा 7:30 भइसकेको छैन, 4, 5, 6, 7, 4, 5, 6 बजेको होला है भन्न सक्नु। ठ्याक्कै कति बज्यो हामीलाई यहाँको भौगोलिक अवस्था चाहिन्छ, अहिले त्यो पनि म सिकाउँछु, यो टेक्निकल छ, तपाईँले जान्नुपर्ने हुन्छ है, त्यो कुरालाई बहुत ख्याल गरेर पढ्नु। ओके, नेक्स्टमा जानुहोस्। यो गौरीशङ्कर हिमाल, यसको बारेमा केही जान्नुपर्छ अथवा नेपालमा 6000 मिटरभन्दा अग्ला हिमाल भनेको 1310वटा छन् होइन, करिब भन्न सक्नुहुन्छ अझ के भन्दा पनि। ती 1310वटा हिमालको के सबै यस्तै गरी गौरीशङ्कर हिमालको पढे जस्तै तिनीहरूको उचाइ, तिनीहरू पर्ने जिल्ला, तिनीहरूको माउन्टेन रेन्ज पढ्न सकिँदैन फेरि होइन, त्यता नजानु होला। त्यो घोक्न थाल्यो भने त्यही घोकीको घोकी भइन्छ, अरू छुट्छ। तर केही कुराले इम्पोर्टेन्स छन् होइन, अलि युनिक छ भने त्यस्ता हिमालको बारेमा जान्नु होला है, एकदम ख्याल गर्नु होला। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल भनेको 14वटा छन्, ती 14वटा मध्ये 8वटा हिमाल नेपालमा रहेका छन् होइन। 8वटा हिमाल कहाँ रहेका रहेछन्? नेपालमा रहेका रहेछन्। ती हिमालको बारेमा डिटेल तपाईँहरूलाई भोलि मैले तिनीहरूको हिमाल, तिनीहरूको उचाइ, तिनीहरूको हिम श्रृङ्खला, पर्ने जिल्ला, पूर्वदेखि पश्चिम, म तपाईँहरूलाई भोलि यहीँ जुममै तपाईँले ल्यापटप बन्द गर्दा गर्दा अँ यार यसले त के के भन्थ्यो, के के गफ गरेको, कमसेकम यो त जाने भन्ने गराउने भाग मेरो भयो। तपाईँहरूलाई त्यो म कमिटमेन्ट गरेँ। तर सबै 6000 भन्दा मिटरभन्दा अग्ला हिमाल मैले पनि जान्दिनँ, त्यो लोकसेवा पढ्दा जान्नु पनि पर्दैन, केही कुराले इम्पोर्टेन्ट छ भने जान्नु होला है। भोलि कसरी पढ्ने भन्ने कुरा भोलि आउँछ, म तपाईँहरूलाई कमिटमेन्ट नै गरेँ, मोबाइल बन्द गर्दा गर्दै जान्नु नि छ है। त्यति कुराहरू 8000 मिटरभन्दा अग्ला हिमाल, तिनीहरूको उचाइ, तिनीहरूको माउन्टेन रेन्ज, पर्ने जिल्ला पूर्वदेखि पश्चिम होइन, कसरी पर्ने जिल्ला पढ्दै गर्दा थोरै म के गर्ला सेयर गर्ला र यहीँ जान्ने गरी हेर्दा हेर्दै जान्ने गरी सेयर गर्ला। अहिले गौरीशङ्कर हिमालको बारेमा केही जान्नु, यो भनेको दोलखा जिल्लामा पर्छ। यसरी लेख्ने कि ट्याक दोलखा लेखिसकेपछि यो जिल्लामा पर्छ यो हो भन्ने हुँदैन, पढ्दा चाहिँ लेखेर पढ्नु होला। यसको उचाइ भनेको 7134 मिटर रहेको छ है। यसको उचाइ भनेको कति रहेछ? 7134 रहेको छ। यो भनेको रोलवाली हिम श्रृङ्खलामा पर्दछ। यस्ता हिम श्रृङ्खला माउन्टेन रेन्ज भन्छ है। यस्ता हिम श्रृङ्खला नेपालमा कतिवटा छन्? 28वटा छन्। रोलवाली हिम श्रृङ्खलामा पर्छ भने यसको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दछ है। यसको भौगोलिक अवस्था भनेको के रहेछ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दो रहेछ। यति कुरा जान्नु है। दोलखा जिल्लामा पर्दो रहेछ। यसको उचाइ हाइट भनेको कति रहेछ? 7134 मिटर रहेछ। यो भनेको रोलवाली हिम श्रृङ्खला। यस्ता हिम श्रृङ्खला नेपालमा 28वटा छन् भने यसको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट भनेको है, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो। हेर्नु त, यही पूर्वी देशान्तर भएको हुनाले नेपाल भनेको विश्वको मानचित्रमा पूर्वी देशान्तरमा पर्ने भएको हुनाले के भएको? नेपालको समय अगाडि भयो। कुनै पनि देश पश्चिममा पर्छ भने त्यहाँको समय के हुन्छ? पछाडि हुन्छ है त। सर यो 5 घन्टा 45 मिनट नै किन आयो? 5 घन्टा मात्र आएको भए नि हुन्थ्यो नि भन्नुहुन्छ भने थोरै टेक्निकल छ, यो पनि म यहाँ बुझाउन खोजेँ, तपाईँले बुझ्नुहोस् है एकदम। यहाँ त्यहाँ नोट बनाएर लेखेर पढ्नुहोस् फेरि। जस्तो 86 डिग्री, हरेक एक डिग्रीमा कति मिनटको फरक हुन्छ? मैले के लेख्नु भएको छ अहिले हेर्छु ल, यो गरिसकेपछि लामो मेसेज हेर्नुभयो लेख्नु भएको रहेछ। 86 डिग्री भनिसकेपछि हो thank you, एक डिग्रीमा कति मिनटको फरक हुन्छ? 4 मिनट भनेपछि 86 इन्टु 4 मिनटको फरक भयो। हेर्नुहोस् है, 86 इन्टु 4 मिनटको फरक भयो प्लस यो 15 मिनट भनेको समयको मिनटको हो कि नै? यो 15 मिनट भनेको केही प्लस 15 मिनट डाइरेक्ट जोड्न पाइन्छ त? पाइँदैन है। यो 15 मिनट भनेको समयको मिनट होइन। धेरै साथी यहाँ जोकिनुहुन्छ र यो मैले बुझाउँदा पनि बुझ्नुहुन्न, मैले त्यहाँ वर्कआउट गरेको हुन्छु। यो किन मैले बुझ्नुहुन्न भनेको भने मैले पनि यो पास भएपछि पछि पढाउँदा बुझेको है। यस्तो कुरा भनेको कतिपय कुराहरू भनेको बुझिँदैन होइन, त्यस्तै खोज्न पनि खोजिँदैन यो, तर मैले यहाँ तपाईँहरूलाई एकदम बुझाउने प्रयास गर्नेछु। यो 15 मिनट भनेको हेर्नुहोस् है, यो 15 मिनट भनेको समयको मिनट होइन, यही देशान्तरकै युनिट हो। पूर्वी देशान्तर भने नि 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। यो 15 मिनट भनेको समयको मिनट होइन कि, यो डिग्रीमा मिनटमा कन्भर्ट गर्नुहोस् डाइरेक्ट एक डिग्रीमा 4 मिनट भनेपछि 86 इन्टु 4 भयो। यो 15 मिनट जस्ता कतिवटा भयो भने 1 डिग्री होला, ल भन्नुहोस् त। यो 15 मिनट भनेको समयको देशमा मिनट होइन, यही देशान्तरकै युनिट हो, सबैभन्दा ठुलो डिग्री होइन हो। 15 मिनट भनेको thank you हो। यो 15 जस्ता कतिवटा भयो भने 1 डिग्री हुन्छ, 60वटा भयो भने 1 डिग्री हुन्छ। यहाँ हेर्नुहोस् है, मैले थोरै वर्कआउट गरेँ, यहाँ हेर्नुहोस् हो, यो 1 डिग्रीमा धेरै बुझ्नुहुन्न है, यो मैले एकदम गर्नु होला घरमा, सधैँभरि काम लाग्छ कि यस्तो कुरा बुझेको। यो 1 डिग्रीमा यो 15 जस्ता कति हुँदो रहेछन्, यो 1 डिग्रीमा यो 15 जस्ता कति हुँदो रहेछन्, 60वटा मिनट हुँदो रहेछन्। यो 1 डिग्रीमा समयको 4 मिनटको फरक हो भने यो 60मा समयको कति मिनटको फरक होला भन्नु त? यो 1 डिग्रीमा समयका 15 मिनट जस्ता 60वटा मिनट हुँदो रहेछन् यस्ता मिनट। यो 1 डिग्रीमा 4 मिनटको फरक हो समयको भने यो 60मा समयको कति मिनटको फरक होला? लेख्नुहोस् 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 खै त हेर्नुहोस् है, म फेरि भने यो फेरि स्वर नै thank you, एकजना साथीले भन्नुभएको छ हो। यो 1 डिग्रीमा यहाँ हेर्नुहोस् है, तपाईँले धेरैले बुझ्नुहुन्न यो कुरा, यहाँ अब यहाँ तर बुझ्नुपर्छ। यो 15 मिनट भनेको समयको मिनट होइन, बुझ्नुभयो नि, यो समयको मिनट होइन, यो भनेको यही देशान्तरकै युनिट हो। यो 1 डिग्रीमा कतिवटा मिनट हुँदो रहेछन् यस्ता, समयको चाहिँ 4वटा मिनट हुन्छ नि, 86 डिग्रीमा 86 इन्टु 4 मिनट भयो। यो 15मा चाहिँ कतिवटा हुन्छन् भन्नुहुन्छ भने 15मा कति मिनटको फरक हुन्छ समयको भन्ने हामीले निकाल्न पर्यो। यो 1 डिग्रीमा 60 मिनट हुने भयो, यो मिनट समयको मिनट नै। यो 1 डिग्रीमा समयको 4 मिनटको फरक हुन्छ भने यो 60मा नि समयको कति मिनटको फरक होला भन्नु त? यो 60मा समयको ठ्याक्कै कति मिनटको फरक होला? 1 डिग्री बराबर 60 मिनट, ठिक छ। 1 डिग्रीमा समयको 4 मिनटको फरक भएपछि यो 60मा नि समयको 4 मिनटको फरक हुने भयो नि त। हो, यो 60मा नि समयको कति मिनटको फरक हुने भयो? 4 मिनटको फरक हुने भयो। यो 60मा समयको 4 मिनटको फरक किन? यो 60 मिनट बराबर त 1 डिग्री रहेछ, 1 डिग्रीमा समयको 4 मिनटको फरक रहेछ भनेपछि हामीलाई निकाल्नु पर्ने कतिको छ? 15 मिनटको छ। भनेपछि एकमा कति मिनटको फरक हुने भयो? 4/60 मिनटको फरक हुने भयो। यो 15मा कति मिनटको फरक हुने भयो? 4/60 इन्टु 15 गर्दा कति आउँछ भन्नु त? 15 चौको 60 गर्दा यसले यसलाई काट्दा कति आउने रहेछ? 1 मिनट आउँदो रहेछ। यो घरमा आज मजाले हेर्नु, प्लस के गर्नु पर्यो? यो 86 डिग्रीमा कति मिनटको फरक समयको? 86 इन्टु 4 मिनटको फरक। यो 15मा कतिको फरक हुने भयो? हेर्नु त है, 15मा मैले निकाल्न के गर्नु? यो 15 मिनट भनेको त समयको युनिट रहन्छ, यो देशान्तरकै युनिट रहेछ। ए 1 डिग्रीमा कति मिनटको फरक? 4 मिनटको फरक, के अरे 4 मिनटको फरक। यो 1 डिग्री बराबर यस्ता मिनट कतिवटा आउँदो रहेछन्? 60वटा आउँदो रहेछन्। भनेपछि 1 डिग्रीमा 4 मिनटको फरक हो भने यो बराबर यो भइसकेपछि यो 60मा पनि त 4 मिनटको फरक हो नि त। भनेपछि हामीलाई चाहिएको कतिको छ? 15को चाहिएको छ। 15मा कति मिनटको फरक हुने भयो? 1 मिनटको फरक हुने। भनेपछि के गर्नु पर्यो? 86 इन्टु 4 भनेको 344 प्लस 1 भनेको 345 मिनट, यो भनेको 5 घन्टा 45 मिनट। पूर्वी भन्दा बित्तिकै के भन्नु पर्यो? अगाडि भन्नु। यो वर्कआउट हो। यो मैले यो किन यसको लागि निकालेको, यो 15मा कतिको फरक हुन्छ भन्ने एक बुझाउनको लागि यो गरेको। यो हेरेर घरमा अहिले ट्राई गरेर बुझ्नु होला, ताकि आज बुझ्नुभयो भने सधैँभरि बुझ्ने गरी काम हुन्छ। फेरि त्यो इग्नोर गर्न पाइँदैन है, बुझ्नु होला। कति क्वेसन कहिले काहीँ टेक्निकल सोध्न पनि सक्छ र तपाईँहरूलाई सोधेको पनि छ त्यो मोडल क्वेसनमा टेक्निकल कुरा। ओके, यो बुझ्नुहुन्छ? कतिले बुझ्नुभयो? खै त बुझेँ भन्नुहुन्न त कसैले। गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, म्याथ यत्तिकै बस्न पाइँदैन है। बुझिन्छ, बुझिन्न भने कहाँनिर कन्फ्युज छ तपाईँ? धेरैको मलाई थाहा छ कन्फ्युजन यो बाटोमा।
यस सर भन्नुहुन्छ। ओके, thank you, बुझेँ भन्नुभएको छ। बुझेरै बुझेँ भन्नु होला। ल बुझियो सर, नबुझे भए आज अहिले घरमा गएर ट्याक्कै हेर्नु होला। यो कुरा बुझ्नुभयो भने क्लियर हुन्छ। यो धेरै क्लियर साथी धेरै भएकै पाउँदैन मैले। जस्तै मैले यही कुरालाई के भने भने ब्राजिलको रियो the Janeiro सहरको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पश्चिम देशान्तरमा पर्दछ भन्यो भने त्यहाँको समय GMT भन्दा कति घन्टा अगाडि अथवा पछाडि होला? ल भन्नुहोस् त। Thank you, धेरै साथीले बुझे भन्नुभएको छ, thank you so much. तर बुझेपछि मात्र बुझे भन्नु होला। ल ओके, ल भन्नुहोस् त, ब्राजिलको रियो the Janeiro सहरको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पश्चिम देशान्तरमा पर्छ भने त्यहाँको समय के हुने भयो? पछाडि हुने भयो। कति पछाडि हुने भयो? 86 डिग्री 15 मिनटको त हामीले टाइमलाई चेन्ज गरिसक्यो, यहाँ जति छ त्यति पछाडि हुने भयो। मैले एउटा कोही एक्जाम्पल दिन्छु अनि हामी त्यसपछि अगाडि जाउँ है। Thank you. मानौ जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको, जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको 120 डिग्री पूर्वी देशान्तरमा पर्दछ भने त्यहाँको समय भनेको GMT भन्दा कति घन्टा अगाडि अथवा पछाडि होला? यो निकाल्नुहोस् अनि हामी नेक्स्टमा जाउँला। खै त निकाल्नु पर्यो नि त। मैले के भने, जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको 120 डिग्री पूर्वी देशान्तरमा छ भने त्यहाँको टाइम भनेको GMT भन्दा कति घन्टा अगाडि अथवा पछाडि होला? 8 आवर्स अगाडि कि पछाडि? सबै भन्नुहोस् ल, सबै भन्नुपर्छ। 8 आवर्स अगाडि भन्नुभएको छ। Thank you so much. सबैजनाले गर्नुहोस् है, दुई चारजना बस्ने, अरू गर्न पाइँदैन। एकदम ख्याल गर्नु होला तपाईँले। मैले पटक पटक भनेको छु, थोरै पढ्नुहोस् केही हुँदैन, तर पढेको कुरा जान्ने गरी पढ्नुपर्छ। Thank you so much, thank you. अरू अरू सबै साथीहरू सबै प्लिज गर्नुहोस् ल, सबै गर्नुहोस्, नबुझे भनिहाल्नुहोस्, यहीँ भन्नु होला। ओके, अब नेक्स्टमा जाउँ। ओके, अब नेक्स्टमा जाउँ। Thank you so much, thank you. अब लेख्नुहोस् त, नेपालको राजनीतिक र प्रशासनिक विभाजन, political and administration division of Nepal भन्न सक्नुहुन्छ। Political and administration division of Nepal, नेपालको राजनीतिक र प्रशासनिक विभाग। ओके, नेपालको राजनीतिक र प्रशासनिक विभाग है। यो मैले थोरै यो यसमा भने तपाईँहरूलाई यो के आउन सक्छ भन्नुहुन्छ भने नि, यो पूर्व के अरे त्यहाँ नायक सुब्बाको मोडल क्वेसन हेर्नु भएको छ भने के गर्नु होला भने पूर्व पूर्व भयो भने हेर्नुहोस् है घटाउनु होला, पश्चिम पश्चिम भयो भने घटाउनु होला, बुझ्नुभयो नि। पूर्व पूर्व भयो भने घटाउने, पश्चिम पश्चिम भयो भने पनि माइनस, पूर्व पश्चिम भयो भने प्लस है। यहाँ मैले तपाईँहरूलाई के भने थोरै मैले त्यो भने पूर्व पूर्व इस्ट इस्ट दियो भने दुईटा त्यहाँ टाइम दियो, त्यो नायक सुब्बाको मोडल क्वेसन हेर्नुहोस् ल सबैले। फेरि त्यहाँ हेर्ने तपाईँहरू पढाइ लोकसेवाले एकातिर सोध्छ, बग्ने अर्कोतिर पाइँदैन। इस्ट इस्ट भयो, पूर्व पूर्व भयो भने के गर्ने माइनस, पश्चिम पश्चिम भयो भने माइनस, पूर्व पश्चिम भयो भने प्लस है। गरेर के गर्नु होला, टाइम जोनको डिफ्रेन्स निकाल्नु होला। आज ट्राई गर्नु होला, भोलि नबुझे सर बुझिनँ भन्नु होला, भन्न पाइन्छ, यहाँ सोध्नलाई केही लजाउनु आवश्यक परेन होइन, अनि म गर्दैन है। त्यो मोडल क्वेसनको सबैले हेर्नु होला, त्यो टेक्निकल छ नायक सुब्बाको मोडल क्वेसन है, भूगोल सम्बन्धी। ओके, नेक्स्टमा जाउँ। नेपालको राजनीतिक र प्रशासनिक विधान, political and administration division of Nepal.
नेपालको राजनीतिक र प्रशासनिक विभाजन है, political and administration division of Nepal भन्छ नेपालको। म अहिले हेर्छु ल, हजुरहरूको म्यासेज अन्तिममा हेरेर म सेयर गर्नेछु है त। नेपालको राजनीतिक, यो मोबाइल ह्याङ गरेको छ त्यो भएर मलाई थोरै मिलेन, मैले दुईटामा आज हेर्न पाइनँ। नेपालको राजनीतिक र प्रशासनिक विभाजन, political and administration division of Nepal भन्छ हो। नेपाललाई राजनीतिक र प्रशासनिक रूपमा अहिले कसरी कसरी विभाजन गरेको छ भन्नु त। जस्तै सङ्घ, प्रदेश, स्थानीय तह भनेको छ, सङ्घ आफैमा एउटा भयो। प्रदेशको कुरा गर्नुहुन्छ भने नेपालमा 7 प्रदेश 77वटा जिल्ला छन् भने स्थानीय तहको कुरा गर्नुहुन्छ भने 753वटा लोकल लेभल छ होइन। पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन रूपमा नेपालमा के गरेको रहेछ अहिले 7 प्रदेश 77 जिल्लामा विभाजन गरेको रहेछ भने स्थानीय तहहरूको कुरा गर्नुहुन्छ भने नेपालमा के गरेको रहेछ 753वटा लोकल लेभलमा विभाजन छ। के भीमसेन थापाको पालामा पनि नेपालमा 753वटा स्थानीय तह थिए त, अथवा नेपालमा 7 प्रदेश 77 जिल्ला थिए त भन्ने कुरा हुन्छ। विभिन्न कालखण्डमा विभिन्न तरिकाले, मैले के भने विभिन्न कालखण्डमा विभिन्न तरिकाले नेपालको पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन डिभिजन गरेको छ, प्रशासनिक र राजनीतिक विभाजन गरेको छ। भीमसेन थापाको पालामा 7 प्रदेश 77 जिल्ला त थिएन, त्यहाँभन्दा अझ गोपाल वंश, किराँत वंश होइन, राणाकाल, मल्ल, सबै अझै डिटेल तपाईँले इतिहास पढ्दा पढ्नुहुनेछ। अहिले कमसेकम मैले तपाईँहरूलाई सरसर भीमसेन थापाको पालादेखि अहिलेसम्म आउँदै गर्दा नेपाललाई कसरी कसरी सेग्रिगेट गरेको छ त भन्ने कुरा थोरै आउँछ है। भन्नुहोस् त ल, भीमसेन थापाको पालामा नेपालमा कतिवटा जिल्ला थियो? कमेन्ट गर्नुहोस् प्लिज है। तपाईँहरू एकदम एक्टिभ हुनुपर्छ, मैले मात्र भएर हुँदैन, तपाईँ मात्र भएर पनि हुँदैन, एकदम कमसेकम बुझ्ने गरी भन्नुहोस् कति कति जिल्ला थिए नेपालको उसमा। अरू अरू सबै साथीहरूले, सबै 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 ओके, अरू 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 अझै खै त यत्रोजना हुनुहुन्छ, कमसेकम 10, 15, 20%ले त भर्नुहोस् म्यासेज। ओके, यहाँ सही एन्सर 5-7 जनाले गर्नुभएको होला कमेन्ट। यहाँ सही एन्सर एकजनाले दिनुभयो, अरू साथीहरूले धेरैले, एकजनाले 39 भन्नुभयो, अरूले 35 भन्नुभयो। मैले यही एक्सपेक्ट गरेको छु, लोक्स्या यही हो, लोक्स्या अप्सन एमा 35 आउँछ हो। यस्तो कुरा कहिले पनि झोक्किने गरी नपढ्नु। मैले भने नि यहाँ धेरै साथीले एकजना सरले मात्र 39, सर म्यामले 39 भन्नुभयो, अरूले जति पनि कमेन्ट गर्नुभएको 35 भन्नुभयो। यो 35 जो जसले भन्नुभयो नि उहाँहरूले फेरि नपढिकन 35 भन्नुभएको होइन, त पनि मलाई थाहा छ। किन उहाँहरूले कचकरो हिसाबले पढ्नुभयो कि कचकरो भनेको मेरो घर गुल्मी हो, गुल्मीतिर के हो भन्नुहुन्छ भने नपाकेको न काँचो, पढ्या हो तर जान्ने गरी पढेको होइन। जस्तो उहाँहरूले के गर्नु पछि राणाकालमा 35वटा जिल्ला थिए नेपालमा, अहिले भीमसेन थापाको भनेर मैले सोद्धा त्यही राणाकालको के भनिदिनु भयो, भीमसेन थापाको लागि। जस्तै यहाँ सोध्छ त दिन्छ तपाईँले अप्सन ए 35, 37, 39, 41 दिन्छ। हजुरहरूले के गर्नुहुन्छ, ए यहाँ सजिलो आएछ यार 35 भनेर ट्याक्क लाउनुहुन्छ। पढ्या हो 35, त्यहाँ हेर्नुभयो भने सबैले 35 गर्नुभएको छ एकजना सर म्यामले भए है। अब यस्तो गरी कहिले पनि नपढ्ने, सबैभन्दा घातक भनेको पढाइ यही हो। 35 जो जसले भन्नुभयो thank you, उहाँहरूले पढेको हो है। फेरि म नपढिकन 35 भन्दै भन्नुहुन्न थियो, 50 भन्नुहुन्थ्यो होला, 100 भन्नुहुन्थ्यो होला होइन। तर के भयो भन्नुहुन्छ भने यसो ढल्केर पढ्नुभयो, अब त्यो अप्सनले झोकिने गरे कि त्यसरी पढेर खासै लोकसेवा फ्रुटफुल हुँदैन। एकदम ख्याल गर्नु होला। मैले अघि नै त्यही भएर के भनेको, थोरै पढ्नुहोस्, पढेको कुरा जान्ने गरी पढ्नुहोस्। भीमसेन थापाको पालाको लगेर यहाँ 35 लाउन पाइन्छ त पाइँदैन नि त। भीमसेन थापाकोमा 39 हो, जति साथीले 35 लेख्नुभयो उहाँ पढेकै लेखेको, झुक्किने गरी नपढ्नु होला। र मैले धेरै क्लासमा यो पाएको छु र लोकसेवा दिनेलाई हुने भनेको तपाईँलाई झुक्काउने भनेको सजिलो कुरा अप्सन, यस्तोमा नझुक्किने गरी पढ्नु है। त्यहाँ तपाईँले हेर्नुभयो भने रेसियो मैले भन्न पर्दैन, तपाईँहरूलाई त्यहाँ कमेन्ट गरेको तपाईँहरूले देख्नुहुन्छ भने त्यही देखेकै रेसियोले के गर्छ, प्रुभ गर्छ कि त्यो कुरा। त्यो कुरालाई एकदम ख्याल गर्नु है। सुरुमा भीमसेन थापाको पालामा, भीमसेन थापाको पालामा के भन्न सक्नुहुन्छ, भीमसेन थापाले नौताले धरहरा बनाए, त्यति बेला नेपालमा कतिवटा जिल्ला थिए, 39। अब तपाईँले झुक्किएर 35 लाउनुहुन्छ र हजुरहरू, किन मैले नौताले धरहरासँग जोडेको भन्ने हुन्छ भने अब त्यहाँ अप्सन 35 देख्नुभयो भने पनि असाँच्चै भीमसेन थापाले नौताले धरहरा बनाए, त्यति बेला नेपालमा कतिवटा जिल्ला रहेछन्, 39वटा जिल्ला रहेछन् भन्न सक्नुहुन्छ। त्यस पछाडि आएर राणाकालमा 35वटा जिल्ला, 35 is equal to 12 plus 23 भन्न सक्नुहुन्छ। 35 is equal to के भन्न सक्नुहुन्छ, 12 प्लस 23 भन्न सक्नुहुन्छ। 12 भनेको तराईका, 23 भनेको हिमाल र पहाडका है। हेर्नुहोस् है, अब तपाईँ किन यो 35 लाउनुहुन्न भन्नुहुन्छ भने मैले भनेको पढ्नुहोस् तर झुक्किने गरी नपढ्नुहोस्, के थोरै पढ्नुहोस्, केही हुँदैन। तपाईँले 3-4वटा बुकै पढ्नुपर्छ भन्ने छैन। सुरुमा भीमसेन थापाको पालामा 39 जिल्ला, मैले किन 39 भने भीमसेन थापाले 9 ताले धरना बनाए, त्यति बेला नेपालमा कतिवटा जिल्ला रहेछन् 39। पछि आएर के भन्न सक्नुहुन्छ राणाकालमा कतिवटा 35, 35 इक्वल टु के रहेछ, यसै सेग्रिगेट गर्नुहोस्, एकपटक आएको छ यो क्वेसन, राणाकालमा तराईमा कतिवटा जिल्ला भनेर, तराईमा कतिवटा 12 प्लस 23 हो। अझै यसलाई बरु इलाबोरेट गर्नुहुन्छ भने यही लेखिदिनुहोस् यसरी, विक्रम सम्वत 1952 वीर शमशेरको पालामा भन्न सक्नुहुन्छ, 1952 वीर शमशेरको पालामा भन्न सक्नुहुन्छ हो। होइन त, राणाकालमा कतिवटा जिल्ला 35वटा जिल्ला, 35 इक्वल टु 12 प्लस 23 होइन, 12वटा भनेको तराईका, 23वटा भनेको के रहेछ हिमाल र पहाड। विक्रम सम्वत 1952 वीर शमशेरको पालामा भन्नुहुन्छ। फेरि नेक्स्टमा जानुहोस्, बिस्तारै इलाबोरेट गर्नु सक्नुहुन्छ है। विक्रम सम्वत 2018 साल वैशाख 1 गते आएर हो, कहिले रहेछ विक्रम सम्वत 2018 साल वैशाख 1 गते आएर नेपाललाई के गर्यो 14 अञ्चल 75 जिल्लामा विभाजन गर्यो। विक्रम सम्वत 2018 वैशाख 1 गते आएर राजा महेन्द्रको पालामा के गरेको रहेछ नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको रहेछ भन्नुहोस्। भने फेरि पछि गएर विक्रम सम्वत 2029 साल असार 13 गते, यति बेला चाहिँ वीरेन्द्र थिए, 3 महिना 13 गते नेपाललाई 4वटा डेभलपिङ रिजन, 4वटा विकास क्षेत्रमा विभाजन गरियो भने पछि गएर फेरि विक्रम सम्वत 2037 साल 3 दुना 6 13 दुना 26 गते हो, 3 दुना 6 13 दुना 26 गते आएर नेपाललाई के गरियो 5वटा विकास क्षेत्रमा विभाजन गरियो। हेर्नु त, 3 दुना 6 पढ्न लोक्स्या पढ्न सजिलो भयो होइन। विक्रम सम्वत 2037 साल 6 महिना 26 गते, यहाँ हेर्नु त, 3 दुना 6 13 दुना 26 गते आएर नेपाललाई के गरियो 5वटा विकास क्षेत्रमा विभाजन गरियो भने हाल आएर अहिले आएर नेपालमा हाल आएर भन्न सक्नुहुन्छ, हाल आएर अहिलेको कन्डिसनमा नेपालमा के छन् 7 प्रदेश 77वटा जिल्ला छन् भने स्थानीय तहहरूको लोकल लेभलको कुरा गर्नुहुन्छ भने 753वटा के रहेका छन् स्थानीय तहहरू है, 753वटा के रहेका छन् लोकल लेभलहरू रहेका छन्। अब यो 7 प्रदेश जब नेपालमा नेपालको सातौं संविधान आयो, हेर्नुहोस् है बुझिन्छ नि, बोर त लागेको छैन भन्नुहोस् ल, मैले आइक्यू पनि पढाउँछु, आइक्यू पढाउँदा जनरली बोर लाग्दैन होइन। जीके पढ्दा तपाईँहरूलाई के गर्ने के हो के हो सार्ने भन्ने हुनसक्छ, बहुत फ्रेस भएर पढ्नु, ठ्याक्क जान्ने गरी, जति पढिन्छ केही छैन थोरै पढेर, तर पढेको कुरा बुझ्ने गरी क्लियर हुने गरी कसरी पढ्ने भन्ने यहाँ बिस्तारै अब आउँछ है, मजाले पढ्नु होला ल। त्यस्तो भयो भने भनिहाल्नु होला। आज मैले जनरली दुईवटा डिभाइस प्रयोग गरेर हेर्ने गर्छु, आज पाइनँ कि मैले, यही टेक्निकल ऊ भएर ठिकै छ। ओके, 7 प्रदेश जब नेपालको संविधान आयो 2072 को सातौं संविधान, त्यति बेला नेपालमा 7वटा प्रदेश र 77 जिल्ला पनि त्यो संविधानले नै ल्याएको कन्सेप्ट हो, तर ठ्याक्कै टुक्राएको थिएन संविधानले। रुकुम पूर्व रुकुम पश्चिम भन्ने, तर कहाँदेखि पूर्व कति क्षेत्रफल पश्चिम भनेको थिएन। नवलपरासी नवलपुर सुस्ता पूर्व र पश्चिम भनेको थियो, कहाँदेखि भन्ने भनेको थिएन होइन। त्यो भएर 7 प्रदेश चाहिँ नेपालको संविधान 2072 असोज 3 गते के गरियो नेपालमा 7 प्रदेश विभाजन गरियो, बुझ्नुभयो नि। नेपालमा 7 प्रदेश विभाजन गरियो 7वटा प्रदेशमा। 77 जिल्ला भनेको कहिले भन्नुहुन्छ भने 2074 5 महिना 5 गते है, 2074 5 महिना 5 गते। मलाई त रुन मन लाग्यो भन्नुहोस् न, रुकुम र नवलपरासीलाई विभाजन गरेर के गरेको रहेछ टुक्राएको रहेछ। जस्तै कन्सेप्ट चाहिँ संविधानले नै दिएको थियो ल, केमा नझुकिनुहोस् भने कन्सेप्ट दियो तर ठ्याक्कै कहाँदेखि छुट्याउने त भनेर चाहिँ टुक्राएको कहिले रहेछ त्यो एरिया नै भनेको 2074 भदौ 5 गते रहेछ। यसका धेरै डेटहरू छन्, जानिराख्नु पर्दैन होइन, विभिन्न तरिकाले अपडेट गर्दै गएको छ। यो 753वटा स्थानीय तह बनाउँदै गर्दा होइन, कति बेला उपमहानगरपालिका थियो भने महानगर बनाएको होला, त्यो थोरै थोरै हुँदै गरेको छ। अब पनि यसलाई अझै बढाउने भन्ने कुरा आइरहेको छ, यसको पछि त्यति डेट जान्नु परेन। यसमा चाहिँ 7 प्रदेश र 77 जिल्लामा हजुरहरू क्लियर हुनुहोला। 7 प्रदेश 77 जिल्ला, 7 प्रदेश कहिले जब नेपालको सातौं संविधान आयो 2072 असोज 3 गते, जिल्ला कहिले? 2074 5 महिना 5 गते, 2072। ल मैले 74 भनेको। ओके, के छ ल यो बुझिन्छ, यति जान्नुहोस् ल। अब योभन्दा डिटेल जाने हो भने भोलि पर्सि इतिहास पढ्दा जानु होला है त। अब यसमा मेरो 35 जस्तोमा झुक्किन पाइँदैन, थोरै जान्नुहोस्, जान्ने गरी पढ्नु जान्नु, त्यो हेरेर मात्र केही हुँदैन है, लेख्दै पढ्ने बानीको विकास गर्नु। ओके, नेक्स्टमा जानुहोस्। यो सर जान्नुहोस् ल। भीमसेन थापाको नौताले धरेर बनायो 39वटा जिल्ला, राणाकालमा 35वटा जिल्ला, 35 = 12 + 23 जिल्ला, 12वटा तराईका 23वटा हिमालय पहाडका जिल्ला। विक्रम सम्वत 1952, यसलाई अहिले अब इलाबोरेट गर्ने हो भने वीर शमशेरको पालामा विक्रम सम्वत 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला, अनि गएर तपाईँहरूको 2029 साल 3/13 है, असार 13 गते 4 विकास क्षेत्र, यो हामीलाई लोकसेवा पढ्न सजिलो गर्दै जस्तो बनायो। 29 पछि 37 जान्नुहोस्, अनि 3 दुना 6, 13 दुना 26 है। यति बेला वीरेन्द्र नै थिए, 5वटा विकास क्षेत्र भने अहिले आएर 7 प्रदेश 77 जिल्ला। 7 प्रदेशको कुरा गर्दा 2072 असोज 3 गते भने 77 जिल्ला भनेको 74 5 महिना 5 गते हो, 753वटा लोकल लेभल गाउँ गाउँमा सिंहदरबार भने जस्तै नेपालमा अहिले 753वटा के रहेछन्, स्थानीय तहहरू रहेछन् भन्नुहुन्छ होइन। अस्ति भर्खर चुनाव पनि भयो, अहिले सबै नीति तथा कार्यक्रम ल्याउँदैछन् होइन। अब गाउँको सबैभन्दा नजिकको सरकार कतिवटा रहेछन् नेपालमा? 753वटा स्थानीय तह। नेक्स्टमा अब त्यो माथिको सर र पढ्नु, यो 7 प्रदेश 77 जिल्ला र 753वटा लोकल लेभलको चाहिँ थोरै इलाबोरेट गरेरै पढ्नुपर्ने हुन्छ होइन, थोरै इलाबोरेट गरेरै पढ्नुपर्ने। ओके, 7 प्रदेश 77 जिल्लाको बारेमा थोरै इलाबोरेट गरौँ। कोही साथीले भन्नुहुन्छ सर मेरो घर त सर्लाही हो भन्नु होइन, सर्लाहीमा कति, सर्लाही भनेको कति नम्बर प्रदेशमा पर्यो? 2 नम्बर प्रदेशमा पर्यो। कसैले भन्नु होला सर मेरो घर त गुल्मी हो भन्नु होला, अथवा गुल्मी कति नम्बरमा पर्यो? 5 नम्बर, अथवा रूपन्देही हो भन्नुभयो भने पनि 5 नम्बरमा पर्यो। तर त्यो प्रदेशमा कतिवटा जिल्ला छन् त, कुन प्रदेशमा भन्ने कुरा एउटा अङ्क जान्नुहोस्, त्यो सबै जानिन्छ है त। 27 64 531 भन्ने एउटा अङ्क जान्नुहोस्, 27 64 531 भन्नुभयो भने हजुरहरूले के जान्नुहुन्छ भने नि, जस्तै अब प्रदेश पढ्दा नम्बर अनुसार पढिन्छ होइन, 1 नम्बरको नामाङ्कन गरेको छैन, 1 नम्बरको नामाङ्कन गरेको छैन, 2 नम्बर भनेको मधेस प्रदेश हो है। मैले अब नम्बर लेख्छु ल, यो 2 भन्दा बित्तिकै मधेस बुझ्नु होला न, त्यो सजिलो हुन्छ कि हामीलाई पढ्दा किन टाइम बेकार कन्ज्युम गर्ने। 2 नम्बर भनेको मधेस हो, 3 नम्बर भनेको बागमती, 4 भनेको सबैलाई थाहा छ यो, 4 भनेको के अरे गण्डकी, 5 भनेको लुम्बिनी, 6 भनेको कर्णाली, 7 सुदूरपश्चिम भयो होइन। अब जस्तै यहाँ लोकसेवा पढ्ने साथीहरूलाई 3 भनेको होइन यार, 3 भनेको कर्णाली कि के कसैले पनि भन्नुहुन्न, त्यो म ढुक्क छु। के गर्नु भने यो नम्बर घोकिसकेपछि तपाईँलाई थाहा हुन्छ, यसलाई प्रदेश भन्नुहोस्, कुन प्रदेशमा कति जिल्ला छ भन्ने क्लियर हुन्छ। अनि यता के भन्न सक्नुहुन्छ, जिल्ला भन्न सक्नुहुन्छ। हजुरहरू 8 देखि 14 मा जान सक्नुहुन्छ है, हजुरहरू 8 देखि 14 मा जान सक्नुहुन्छ। यो 2 नम्बर प्रदेशमा कतिवटा जिल्ला? 8वटा, यसमा 9वटा, यसमा 10वटा, यसमा 11वटा, यसमा 12वटा, 3मा 13वटा, एकमा कतिवटा भयो? 14वटा भयो होइन त। 27 64 531 भन्न सक्नुहुन्छ। ए अब तपाईँहरूको मानौँ हजुरहरू कसैको घर जुम्ला हो भने जुम्ला भनेको त कति नम्बर कर्णाली प्रदेशमा पर्थ्यो? ए होइन त, 6 नम्बरमा जुम्ला भएको साथीहरूको प्रदेशमा कतिवटा जिल्ला रहेछन्? 10वटा जिल्ला रहेछन् भन्न सक्नुहुन्छ है। 27 64 531 यसो सजिलो छ। अझ एक्जाममा त यो गर्न पनि पर्दैन, यसरी गर्नुहोस्, 27 64 531 लेख्नु होला होइन। मानौँ हजुरहरूलाई दियो, यहाँ हेर्नुहोस् है, हजुरहरूलाई सोधे दियो 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा कतिवटा, यसलाई यस्तै तान्नुहोस्, हेर्नुहोस् है मैले थोरै टेक्निक भनेको, यस्तै तान्नुहोस् अनि 8 9 10 भयो ट्याक्क। 6 नम्बर भन्दा बित्तिकै कर्णाली भन्दा बित्तिकै 10, कसैले सोध्ला बागमती प्रदेशमा भने बागमतीलाई यस्तै तान्नुहोस् है, कति भन्नुभयो? 8 9 10 11 12 13, 8देखि काउन्ट गर्दै जाने कि जति भन्छ। अनि हजुरहरू जस्तै गण्डकी प्रदेशमा भनेपछि यसलाई टक्क तान्नुहोस्, 8 9 10 कतिवटा हुने रहेछन् हेर्नु त, 11वटा हुने रहेछन्। कसैलाई भन्ला लुम्बिनी प्रदेशमा टक्क तानिदिनु, 8 9 10 11 लुम्बिनी प्रदेशमा कतिवटा रहेछन्? 12वटा रहेछन् भनेर जान्नु होला। 8देखि काउन्ट गर्दै जाने, टक्क तान्ने अनि 8देखि काउन्ट गर्दै जानु होला। फेरि तपाईँहरूलाई कति साथीहरूले के पढेको पाउँछु भने मैले जस्तै लुम्बिनी प्रदेशका 12वटा जिल्ला पढ्दै गर्दा गुरुबा अब दारू पिउन पर्यो क भनेर फर्मुला बनाएको हिसाबले पनि पाउँछु। कतिपय कुरा जान्ने छ भने फर्मुला बनाइराख्नु आवश्यक पर्दैन, फर्मुला बनाउनु पर्छ, कसरी बनाउनु पर्छ अब म भन्छु है। तर जस्तै कास्की कति नम्बर प्रदेशमा पर्छ भन्नलाई कुन प्रदेशमा यहाँ कसैलाई फर्मुला बनाउनु पर्छ भनेको पर्दैन। पर्यो भने तपाईँ लोकसेवा पढ्दा कमजोर हुनुहुन्छ, अरूभन्दा एउटा लेभल पुऱ्याउनु पर्यो। कास्की त्यो रिपिट हुने कुरा के केही कुराहरू रिपिट हुन्छ भने किन फर्मुला बनाइराख्नु? धेरै कुराहरू यत्तिकै जानेको छ भने किन फर्मुला बनाइराख्नु, त्यो आवश्यक पर्छ। फर्मुला बनाउने कुरा अब म सेयर गर्दैछु, तर यस्तो कुरा त्यो टक्क नेपालको नक्सा हेरेर जान्नु होला। तपाईँहरूलाई जनरली 50-60वटा जिल्ला जानिन्छ हेर्नुहोस् होइन। जस्तै कैलाली यार कति नम्बरमा, 1 नम्बरमा हो कि होइन 3 नम्बरमा कसैले भन्छ र भनेको यहाँ मात्रै कसैले पनि भन्नुहुन्न, मलाई त्यो विश्वास छ लोकसेवा पढ्ने साथीहरूले। कोही कोही त्यो बाउन्ड्रीको जिल्लामा झुकिन सकिन्छ सीमा, जुन दुईटा प्रदेशको सीमामा होइन। अझै के गर्नु बानीको विकास गर्नु छ भने यो भूगोल हो, तपाईँले जान्नु पनि पर्नुपर्ने हुन्छ। व्यावहारिक कुरा पनि छ। लोकसेवा दुईटा कुरा हुन्छ, एउटा घोक्ने कुरा, अर्को बुझ्ने कुरा। के हो त घोक्ने कुरा? अहिले पढाएका घोक्ने कुरा होला, अहिले मैले केही पढाउँछु घोक्ने कुरा। अर्को बुझ्ने कुरा के हो त? जस्तै तपाईँलाई क्वेसन सोध्यो, तल दिएका जिल्लाहरूमध्ये पूर्वदेखि पश्चिमको क्रममा कुन ठिक छ अथवा छैनन् भन्यो, त्यो अब घोकेर काम लाग्छ। 77 जिल्ला पूर्वदेखि पश्चिम सूत्र बनाएर घोकेर हुन्छ। त्यो भनेको के गर्ने? अझै टक्क एउटा नक्सा ल्याउनुहोस्, दार्चुला यहाँ रहेछ, जुम्ला यता रहेछ, कञ्चनपुर यहाँ रहेछ, ताप्लेजुङ यहाँ रहेछ, झापा यहाँ रहेछ, असाध्यै दाङ त यता पर्दो रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, तपाईँले त्यो फिगरलाई जान्नुपर्ने हुन्छ। किन? त्यो नेपालको भूगोलसित, नेपालको नक्सासित तपाईँ त्यत्तिकै त फेमिलियर हुनुपर्छ। अब लोकसेवा पढिसकेपछि कुरै छोडिदिनु। त्यो भनेको अब 77वटा पूर्वदेखि पश्चिम बनाएर सूत्र बनाएर घोक्न पाइँदैन है, त्यो बुझ्ने कुरा हो। घोक्ने कुरा अब म यहाँ सेयर गर्छु। जस्तै तपाईँले के जान्नुपर्ने हुन्छ क्षेत्रफलका हिसाबले आजै गर्नु होला ल, एउटा नक्सा किनेर टक्क त्यो पूर्वदेखि टाँस्नु कि सधैँ, अनि त्यो हेर्नु होइन, यो प्रदेश यहाँ पर्दो रहेछ, साँच्चै यो जिल्ला यता पर्दो रहेछ, दार्चुला त यहाँ पर्दो, त्यत्तिकै जानिन्छ त। किन त्यो हेरेर घोकिराख्नु, यस्तो बनाउनु पर्यो। धेरै तपाईँलाई अटोमेटिक थाहा छ। झापा कति नम्बर प्रदेशमा भन्नलाई फर्मुला बनाउनु पर्छ र भने कसैलाई पर्दैन, मलाई थाहा छ है। अब के भन्नु होला भने बरु क्षेत्रफलका के जान्नुपर्ने हुन्छ भने क्षेत्रफलका आधारमा ठुला र साना हो, क्षेत्रफलका आधारमा ठुला 5वटा र साना 5वटा जिल्ला जान्नुपर्ने हुन्छ। अझ फेरि क्षेत्रफलका आधारमा सबै ठुलोदेखि 77 साना जानिराख्नु आवश्यक पर्दैन। अनि हजुरहरूले के जान्नुपर्ने हुन्छ भने जनसङ्ख्याका आधारमा पनि ठुला र साना जान्नुपर्ने हुन्छ 5 5 है, क्षेत्रफलका आधारमा जनसङ्ख्याका। थोरै म तपाईँहरूलाई फर्मुला कसरी बनाउने भन्ने कुरा सेयर गर्छु। बुझिन्छ नि, तपाईँहरू हराउन पाइँदैन है, फेरि हजुरहरू हराउने म एक्लै बोल्ने, त्यसरी अर्थ आउँदैन। यो फिजिकल भन्दा कुनै कम नहोस्, तपाईँ खै बुझिन्छ नि भन्दा छ भनेर हराउन चाहिँ पाइँदैन। हजुरहरू कहाँ कहाँ ध्यान, अनि म यहाँ बोलेर केही अर्थ हुँदैन है, त्यस्तो गर्न पाइँदैन। ओके, अब यो फर्मुला बनाउने कुरामा सिक्वेन्सियल अर्डरमा छ भने चेन्ज गर्न पाइँदैन। जस्तै तपाईँलाई 3-4वटा कुरा घोक्नु पर्यो, त्यो घोक्दा सिक्वेन्सियल अर्डरमा छ नि, पहिला राम श्याम हरि भन्नु पर्यो भने रा स ह नै भन्नु पर्यो कि सिक्वेन्सियल अर्डरमा छ। रा स ह नै भन्नु पर्यो भने सिक्वेन्सियल अर्डरमा छैन भने त्यसलाई अरू के मिलाएर सहर बनाउन सक्नुहुन्छ। सहर श्याम हरि राम सहर भनेपछि तिनवटा कुरा घोक्यो नि त। तर हरि श्याम राम भन्यो भने ह स रा नै भन्नु पर्यो, त्यो मिनिङ होस् अथवा नहोस्। मैले भन्न खोजेको के भने हेर्नुहोस् है, मैले भन्न खोजेको के भने यहाँ तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो भने जस्तै युएन भन्ने एउटा सेक्युरिटी काउन्सिल के अरे इन्टरनेसनल अर्गनाइजेसन छ, यसमा सुरक्षा परिषद छ एउटा सेक्युरिटी काउन्सिल। यो सुरक्षा परिषदमा कतिवटा मेम्बर छन् भन्नु त? युएनको सुरक्षा परिषदमा कतिवटा राष्ट्र छन्? खै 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 फास्ट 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 प्लिज भन्नुहोस् न, कमेन्ट गर्नुहोस् है। Okay 15, thank you so much, 15 है। यो सेक्युरिटी काउन्सिलमा 15वटा राष्ट्र छन् है। मैले यहाँ थोरै यहाँ लेख्दा उ होला, सुरक्षा परिषद भनेर लेखेँ। यो 15वटा राष्ट्रहरूमध्ये 5वटा स्थायी सदस्य राष्ट्र हुन् अनि 10वटा के हुन् अस्थायी सदस्य राष्ट्र। चाहिँ मैले तपाईँलाई थोरै यहाँ फर्मुला कसरी बनाउने भन्ने हो। 5वटा, thank you, veto प्रयोग गर्ने 5वटा।
यो पाँचवटा पर्मानेन्ट सदस्यहरूको नाम जान्नु पर्यो भने हजुरहरूलाई गर्नु के पर्छ भन्नुहुन्छ भने यो यताउता अक्षर पार्नुहोस्, तपाईँले जसरी हुन्छ जान्ने होइन। Yes, thank you so much. Phrases भन्नुभएको छ, मैले पनि कसैले एबिसी फ्राई भन्नुहुन्छ होला, कसैले सर्फेस भन्नुहुन्छ होला। मैले के भने म फ्रेसेस हुँदै गर्दा यही बनाउनु पर्छ भन्ने छैन, तर यसरी पढ्नुपर्छ भन्ने चाहिँ हो है। म फ्रेसेस हुँदै गर्दा मैले के जान्दो रहेछु भने युएनमा भएका सेक्युरिटी काउन्सिलका सुरु पाँचवटा पर्मानेन्ट सदस्य राष्ट्रहरूको नाम जान्दो रहेछु भन्न पर्ने रहेछ। त्यसका लागि के हुनु पर्दछ रहेछ तपाईँ हामी फ्रेसेस हुनु पर्दछ। French, Russia, Arabic, Chinese, English र स्पेनिस जस्ता राष्ट्र भनेका के रहेछन्? युएनका सुरक्षा परिषदका पाँचवटा स्थायी सदस्य। अब सधैँभरिलाई काम लाग्यो। जस्तै यो किन फ्रेसेस बनाउन सकेको, किन सर्फेस बनाउन सकेको, किन एबिसी फ्राई बनाउन सकेको, अरू विभिन्न भन्नुहुन्छ, तपाईँको इच्छा हो, जसरी भने पनि हुन्छ, यही भन्नुपर्छ भन्ने छैन, तर एउटा मिल्ने शब्द चाहिँ बनाउन सकिन्छ। किन पहिला जुन देश भने पनि हुन्छ कि, जस्तै यही युएनमा बोलिने अफिसियल ल्याङ्ग्वेजहरू छन्, कतिवटा छन्? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, कतिवटा छन् अफिसियल ल्याङ्ग्वेजहरू युएनका आधिकारिक भाषाहरू? Thank you so much. हो, यही छवटा अफिसियल ल्याङ्ग्वेजहरू पढ्दा के भन्न सक्नुहुन्छ? म फ्रेसेस, यो फ्रेस है, फ्रान्स, रसिया, अमेरिका, चाइना र इङ्ल्यान्ड भनेको बेलायत जस्ता पाँचवटा राष्ट्र भनेको के रहेछन्? युएनका सुरक्षा परिषदका पाँचवटा सदस्य राष्ट्र रहेछन्, स्थायी सदस्य राष्ट्र भन्न सक्नुहुन्छ। यही छवटा ल्याङ्ग्वेजलाई के गर्न सक्नुहुन्छ? एफआरएसीईएस फ्रेसेस, यो तलको ल्याङ्ग्वेज हो, छवटा, माथि भनेको कन्ट्री। कतिवटा रहेछन् permanent country? France, Russia, America, China र इङ्ल्यान्ड भनेको बेलायत जस्ता राष्ट्र भनेको के रहेछन्? स्थायी सदस्य पाँचवटा राष्ट्र रहेछन् भने यही छवटा ल्याङ्ग्वेज पढ्नु पर्यो भने कसरी गर्ने? यही फ्रेसमा यस थपिदिने, फ्रेसेस बनाइदिने। French, Russian, Arabic, Chinese, English र के रहेछ? स्पेनिस रहेछन् भन्नु। यही कुरालाई यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर। यही कुरालाई तपाईँले युएनका महासचिवहरू पढ्नु पर्यो भने अब यसरी पढ्न सक्नुहुन्न। किन? तपाईँहरूले ट्री ड उ क्रि ह बु भनेरै पढ्नुपर्छ। सुरुमा ट्रिक भ्याली, त्यसपछि ड्यागो मर्सोल ट्री ड, त्यसपछि तान, त्यसपछि ट्री ड उ क्रित बाई ल्याम होइन भनेरै तपाईँले पढ्नुपर्ने हुन्छ। किन? त्यो भनेको सिक्वेन्सियल अर्डरमा छ। मैले भन्न खोजेको के भने सिक्वेन्सियल अर्डरमा छ भने नो चेन्ज, जे ल्याङ्ग्वेज बनुस् बनुस्, चेन्ज गर्न पाइएन। छैन भने तपाईँले यसरी के गर्न सक्नुहुन्छ मिलाएर। जस्तै यही युएनका महासचिवहरू नेपाल आएका छन्, कतिजना महासचिव नेपाल आएछन् भन्नुहोस् त? कतिजना महासचिवहरू नेपाल आएका छन् युएनका? युएन मध्येका महासचिवहरूमध्ये कतिजना महासचिव? Thank you so much, 5जना। हेर्नु त, मैले भनिसकेपछि भुल्नु न तपाईँले, हाँकुको बाउ भन्न सक्नुहुन्छ, ए हाँकु कालेको बाउ पो नेपाल आएको रहेछ भन्न सक्नुहुन्छ। हाँकु कालेको बाउ नेपाल आएको रहेछ। हेभियर के भन्ने छ, क्रुद बाइल्यान्ड, कोफी आनन्द, बान की मुन र उथान कहाँ आएका रहेछन् नेपाल आएका महासचिव। अब त सम्झिन्छ किन यसरी बनाउन सकेको? यो सिक्वेन्सियल अर्डरमा बनाइराख्नु परेन। 5जना महासचिव यति जाने भयो होइन, मैले महासचिवहरू पनि जान्छु कुन कुन रहेछन् भने यसरी पढ्न सक्नुहुन्छ। यहीँ बनाउनुहोस् भन्ने होइन, यस्तो तरिकाले बनाउन सक्नुहुन्छ है। तर कुनै पनि कुरा सिक्वेन्सियल अर्डरमा पर्ने छ। जस्तै सार्क भन्ने, सार्कमा कतिवटा शिखर सम्मेलन भयो भन्नुहोस् त? अहिलेसम्म सार्क शिखर सम्मेलन कतिवटा भयो? खै त अहिलेसम्म SAARC summit, thank you so much, हो 18वटा सार्क समिट भयो। 18वटा सार्क समिट हुँदै गर्दा पहिला लोकसेवाले पहिलो कहाँ भएको थियो, अन्तिम 18औं कहाँ भएको थियो, अब हुनेवाला कहाँ हो भनेर सोध्छ। अहिले त तपाईँलाई जे पनि सोधिदिन सक्छ, 11औं कहाँ भयो, 10औं कहाँ भयो, 8औं कहाँ भयो, तल दिएका सार्क समिट र भएका ठाउँहरू बिच जोडा मिलाऊ भन्छ। अब लोकसेवा है, लोकसेवा नगयो कि सुखै छैन। कतिपय कुरा सिक्वेन्सियल कुरा अर्डरमा घोक्नु परेन भने यसरी पढ्न सक्नुहुन्छ, अर्डरमै पढ्नु पर्यो भने अब यो सार्क समिट मैले विदिन 3 सेकेन्डमा भन्न सक्छु, 3 सेकेन्डमा सबै 18वटा सार्क गर्न। धाबेका इमाको ढानमा कोकै धानको थिएको सिद्धि हो कि मैले त्यो पढ्दाखेरि एकदम त्यति बनाएर पढेँ, दुःख गरेर पढेँ, सधैँभरि काम लाग्यो। यस्तो कुरा सुरुमा घोक्न गाह्रो, घोकिसकेपछि बिर्सिन पनि गाह्रो हुन्छ, होइन त? ल मैले यहाँ गरेको फेरि केही छैन, के गर्न गरेको होला भन्नु होला। ए धाबेका इमाको ढानमा कोकै धानको थिएको अगाडि अगाडिको अक्षर बनाएर मैले लोकसेवा लोकसेवा घोकेकै हो है, यहाँ केही गरेको छैन। अब मलाई यति गरिसकेपछि सधैँभरिलाई काम लाग्यो नि त होइन। सुरुमा एकदम कडा बाँझो फोर्दा कडा रूपमा फोर्नु भयो भने सधैँभरि काम लाग्छ, त्यो राम्रो तरिकाले जान्छ। जस्तै हेर्नुहोस् है, ढाका, बेङ्गलोर, काठमाडौँ, इस्लामाबाद, माले, कोलम्बो, ढाका, नयाँ दिल्ली, माले, कोलम्बो, काठमाडौँ, इस्लामाबाद, ढाका, नयाँ दिल्ली, कोलम्बो, थिम्पू, अर्बी र काठमाडौँ भयो, सधैँभरिलाई काम लाग्यो है। मैले 3 सेकेन्डमा भन्न सकेँ। यस्तो कुरा सुरुमा पढ्दा के हुन सक्छ, गाह्रो हुन सक्छ, यहाँ जस्तो किसिमको नमिल्दो ल्याङ्ग्वेज भन्छ, तर एकपटक घोकिसकेपछि सजिलो हुन्छ होइन, सधैँभरि काम लाग्छ नि त। अब यो पटक पटक हेर्न परेन नि त, एकपटक राम्ररी घोक्नु। यस्तो कुरा अब बनाउँदाखेरि त्यो कुनै एउटा मिनिङ बनाउँदा के हुनसक्छ, टाइम लाग्न सक्छ, तर बनाइसकेपछि के हुन्छ, एकदम सजिलो हुन्छ है। पढ्दाखेरि क्लियर भएर पढ्नु होला, सिक्वेन्सियल अर्डरमा छ, नो चेन्ज यसरी पढ्नु होला, छैन केही कुराहरू शब्द बनाएर के गर्नु होला, घोक्नु होला। तर तपाईँलाई त्यति आफूलाई जसरी कम्फर्टेबल लाग्छ त्यही गरी पढ्ने हो। फेरि मैले यो बनाएँ यही नै बनाउनु पर्छ भन्ने छैन, तर यसरी पढ्नुभयो भने सजिलो चाहिँ हुन्छ। ओके, अब क्षेत्रफलका हिसाबले ठुला जिल्ला यो सिक्वेन्सियल अर्डरमा छ, घोक्नै पर्यो, मैले त्यति बुझाउन खोजेको है। डोहुता गोमु भन्न सक्नुहुन्छ, डोहुता गोमु भन्न सक्नुहुन्छ है। ठुला जिल्ला के के रहेछन्? डोहुता गोमु भन्न सक्नुहुन्छ भने साना भनेको भलका पप, भलका पप है। ठुला जिल्ला के के रहेछन्? डोहुता गोमु, डोहुता गोमु। पहिला भलका पते थियो, मलाई परासीको सानो भयो जस्तो लाग्छ, हेर्नु होला ल, मैले अहिले स्टार पनि दिउँला, त्यसमा केही छैन। डोहुता गोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ, डोहुता गोमु भन्न सक्नुहुन्छ भने साना भनेको भक्तपुर, ललितपुर, नोट गर्नुहोस् ल, यहाँ सानो अक्षर भएर नदेखा, ललितपुर, काठमाडौँ, पर्वत, परासी है। परासी भनेको नवलपरासी पश्चिमको भागलाई परासी भन्छ, पूर्वकोलाई नवलपुर भन्छ है, परासीलाई पश्चिम भन्छ। म भनिदिन्छु ल, यो जहाँ जहाँ पनि भेटाउनुहुन्छ। डोहुता गोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ भए है। मुगु भन्नुभयो जस्तो छ, मुगु होइन है, त्यो यस्तोमा चाहिँ चना खुवाउनुपर्छ फर्मुला बनाउँदा। जस्तै यो मुदेखि दुईटा अर्थ लाग्यो नि त, एउटा मुस्ताङ पनि जिल्ला आयो, अर्को मुगु पनि आयो, त्यसमा नझुक्काउनु। What what भन्नुभएको छ, के भन्न खोज्नु भएको भन्नु त, म होसियार गर्ला। मलाई माथि हेर्नु पर्यो कि अर्को दुईटा डिभाइसमा नगर्दै गर्दा, त्यो भएर तपाईँको पुरै म्यासेज म देखिरहेको छैन। होइन होइन है, अरू यो यहीँ हो है, यो हेर्नु होला। डोल तेह्रथुम होइन, पहिला तेह्रथुम थियो, अहिले त्यो जब नक्सा टुक्रायो नि सानो बनाइसकेपछि तेह्रथुमको भन्दा हेर्नु त आज घरमा हेर्नु होला परासीको क्षेत्रफल कम छ है। तेह्रथुमको 679 थियो, परासीको 631 कि 34 पोइन्ट समथिङ छ, मैले अहिले लेखाइदिन्छु ल। डोल्पाको क्षेत्रफल जान्नै पर्नु 7889 स्क्वायर किलोमिटर, भक्तपुरको 119 स्क्वायर किलोमिटर। अरू पनि 5वटासम्म जान्दा हुन्छ, यसो हेर्नुहोस्, जानियो ठिक छ, नजाने फेरि धेरै टाइम लगाएर यो भोगिराख्नु परेन, पछि टाइम रह्यो भने बिस्तारै पढ्नु होला, तर ठुलो र सानो जान्नु होला। हुम्लाको 5655, 3646 ताप्लेजुङको हो, गोर्खाको 3610 र मुस्ताङको 3573, 3573 हो। भने भक्तपुर ललितपुरको कति 385 है, काठमाडौँको 395, पर्वतको 494, यसको 634 कि 631 पोइन्ट समथिङ छ स्टार ल। आज परासीको हजुरहरूले हेर्नु होला ल, मैले यो स्टार दिएँ किन म कन्फ्युज भएँ, हजुरहरू हेर्नु होला भने परासीको चाहिँ हेर्नु होला। त्यो पहिला तेह्रथुमको भन्दा अहिले त्यो टुक्राइसकेपछि परासी के छ सानो छ, पहिला भलका पते थियो वहीँ साथीले भने जस्तै है। यहाँ अस्ति क्याडेटलाई आएको थियो यो क्वेसन, काठमाडौँको उपत्यकाको क्षेत्रफल कति छ भन्यो भने, उपत्यका भन्यो भने कति भन्नु होला, काठमाडौँ उपत्यका भन्यो भने 642। काठमाडौँ जिल्ला नझुकिनु ल, काठमाडौँ जिल्ला 395। अस्ति यो क्याडेटलाई काठमाडौँ उपत्यकाको क्षेत्रफल भनेर आएको थियो, त्यो भयो भने 642 the right answer है। उपत्यका 395, के अरे सरी उपत्यका 642, काठमाडौँ उपत्यका भन्यो भने 642 अस्ति आएको थियो, काठमाडौँ जिल्ला भन्यो भने 395। जनसङ्ख्याका हिसाबले ठुला के के होला भन्नु त, कामोरु झासु। हजुरहरूले यसको कोही भनेर पढ्नु भएको होला, त्यो चेन्ज भइसक्यो। अस्ति प्रारम्भिक रिपोर्टमा सुनसरीको एरिया बढी छ, के अरे सरी जनसङ्ख्या पपुलेसन, कामोरु झासु भन्नु होला ल। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी जनसङ्ख्या ठुला भएका पाँचवटा जिल्ला भनेको कामोरु झासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हुन् भने साना भनेको ममुडो रहु।
ममुरो रौ है। कामरु जासो जनसङ्ख्या ठुला, जनसङ्ख्याका धेरै भएका होइन। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हुन् भने जनसङ्ख्याका हिसाबले साना पाँचवटा जिल्ला भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र है। यो क्षेत्रफल अब अहिले घोकिन, यो घोक्ने हो, this is घोक्सेवा होइन, उपाय छैन। यो जान्नु होला डोल्पा र भक्तपुरको। अरू एकपटक सर र हेर्ने, जाने it's okay, नजाने पनि मेरा बाबै के छ भन्नु त्यस्तो गर्नु पर्दैन, बिस्तारै जाने हो। के मैले जान्नै पर्छ के हल्का त्यो एकदम सेलेक्ट गर्नु होला पढ्दाखेरि। त्यो हो लोकसेवा चाहिने गुड गाइडलाइन्स भनेकै त्यही हो, धेरै पढेर पनि हुँदैन, बुझ्ने गरी त्यो ट्रिकले पढ्ने हो लोकसेवा। ओके, नेक्स्टमा जानुहोस्। बुझिन्छ, हराउन पाइँदैन है। अब यो जिल्ला पढ्दा धेरै जिल्लाका विशेषता हुन्छन् होइन, जस्तै नोटमा 31 पेज छ भने सबै यहाँ मैले लेखाएर नोट गराएर सम्भव पनि हुँदैन होइन, तपाईँले घोक्न पनि सकिँदैन। भोलि भन्ज्याङ, ताल, तलैया कसरी पढ्ने विशेषता म अझै भोलि झन् फर्मुलामा आउँछ। अहिले अब जस्तै धेरै जिल्लाहरूको सरसर हेर्नु होला, जस्तै सबैभन्दा धेरै जिल्लाहरूसँग जिल्ला सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली होला होइन, 10वटा जिल्लासँग सिमाना जोडिएको छ। सबैभन्दा उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला धादिङ होला होइन। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला के होला भन्नु त? तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, यसमा पनि झुकिनुहुन्छ कति साथीहरू। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस्, तिनतिरबाट। Thank you मेरो प्यारो ओखलढुङ्गा है। कैलाली भन्नुहुन्छ, कैलाली अहिले त भन्नु भएन, धेरै साथीहरूले यो झुक्किन्छ। 90% भन्दा बढी भन्यो भने पर्सेन्टमा आयो कैलाली, बुझ्नुभयो नि। 90% भन्दा बढी आयो नदी नालाले छुट्याएको भन्यो भने कैलाली, तिनतिरबाट भन्यो भने चाहिँ मेरो प्यारो ओखलढुङ्गा। एक बास्केट भनेको चितवन हो, नेपालको मरुभूमि मुस्ताङ होला होइन। यस्तो कुराहरू हेर्दै धिमाल पारीका जिल्ला मनाङ मुस्ताङ होलान् होइन। यस्तो कुराहरू हजुरहरूले टक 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 के गर्नु होला, पढ्नु होला। जस्तै बराबर क्षेत्रफल भएका जिल्ला नेपालमा कतिवटा छन्? 2वटा, 4वटा छन् है। आहा, आज मैले लोकसेवा धेरै पढेँ, पढ्दा पढ्दै रात बढिसक्यो भन्न सक्नुहुन्छ। रामेछाप र तनहुँको एरिया के छ बराबर छ भने बर्दिया र डोटीको पनि के छ एरिया बराबर होला होइन, बराबर। आहा, लोकसेवा धेरै पढेछु नि त, पढ्दा पढ्दै रात नै बढिसक्यो, रात बढो भन्न सक्नुहुन्छ। यसरी के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। जिल्लाका विशेषता हेर्नु होला यो पढ्दै गर्दा। चीन र भारत दुवै देशसँग, चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कतिवटा छन्? दुईटा छन्। डबल टच भन्न सक्नुहुन्छ। टी is Darchula, T भनेको ताप्लेजुङ है। चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कतिवटा रहेछन् नेपालमा? दुईटा रहेछन्। D is Darchula, double दाता भने पनि हुन्छ होइन, डबल टच भएको। चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कतिवटा रहेछन्? दुईटा रहेछन्, दार्चुला र ताप्लेजुङ रहेछ भने चीनसँग मात्र सिमाना जोडिएका जिल्ला, चीनसँग मात्र, ओन्ली चाइना, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? 13वटा छन् है। ओन्ली चाइना 13वटा। अनि भारतसँग मात्र सिमाना जोडिएका जिल्ला, भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? 37वटा छन् है। अनि चीन भारत कुनै पनि देशको सीमामा नरहेका भन्नुको मतलब कुनै पनि अन्तर्राष्ट्रिय बाउन्ड्रीमा नपर्ने भन्न सक्नुहुन्छ। चीन भारतको सीमामा नपर्ने जिल्ला अथवा सीमासँग सीमा नजोडेका जिल्ला भन्न सक्नुहुन्छ, सीमामा नजोडिएका। चीन र भारत, चीन भारतको सीमासँग सिमाना नजोडिएका होइन, कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने भने पनि हुन्छ। कतिवटा छन् नेपालमा? यसरी यो 25 ल, कहाँ 37 लेखेको? कोही बोल्नुहुन्न त। ओके, thank you है। भारतसँग मात्र ओन्ली चाइना कति रहेछन्, ओन्ली इन्डिया कति रहेछन्? 25 रहेछन् भने चिन भारतको सीमामा नआउनु है। म माथि तलको माथि लेखेको छु, सरी गरेर। नेपालमा जम्मा जम्मी जिल्ला कतिवटा रहेका छन्? 77। हेर्नुहोस् है, चिन र भारतको दुवै देशसँग जोडिएका कति रहेछन्? डबल टच भएका, यही जान्नुहोस् ल यो कुराहरू। चिन भारत दुवै देशसँग जोडिएका कति? दुईटा रहेछन्, डबल टच, डिज दार्चुला, टी भनेको ताप्लेजुङ। चिनसँग मात्र अथवा दाता भन्न सकिन्छ, चिनसँग मात्र ओन्ली चाइना मात्र भन्यो भने कति हुने भयो? 13 हुने भयो। भारतसँग मात्र, भारतको सीमामा मात्र रहेका जिल्ला भन्यो भने कति हुने भयो? 25 हुने भयो। चिन भारतको सीमासँग सिमाना नजोडिएका होइन, चिन भारतको सिमानामै नजोडिएका, सीमासँग नजोडिएका भन्नुको मतलब कुनै पनि अन्तर्राष्ट्रिय सीमामै नरहेका कि देशभित्रै मात्र रहेका, अन्तर्राष्ट्रिय सीमामै नरहेका कतिवटा रहेछन्? 37 गरेर नेपालमा अहिले जम्मा जम्मी कतिवटा जिल्ला रहेछन्? 77वटा जिल्ला रहेछन् भन्नुहुन्छ। मैले यसै भन्दै गर्दै गर्दा हजुरहरूलाई क्वेसन सोधेँ। के क्वेसन सोधेँ भने है, के क्वेसन सोधेँ भने अहिले नेपालमा चिनसँग मात्र नभएर के सोधेँ मैले, नेपाल र चिनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भन्यो भने कति राइट एन्सर हुने भयो? अप्सन ए 13, 15, 25, 37। कमेन्ट गर्नुहोस् त। ओके, अरू अरू साथीहरू ओके हात रेज गर्नुभएको छ, म अहिले हजुरहरूको कमेन्ट हेर्छु लास्टमा। Thank you है, सोधेर पढ्नुपर्छ, यो त मेरो कमिटमेन्टै हो। म आएर पढाउँदा मैले आफै बुझ्ने जाने, यहाँ धेरै साह्रो सराएर केही हुँदैन वाला पनि छैन। तपाईँले जति पनि मेटेरियल पाइन्छ बुझ्नुपर्छ है। अहिले मैले उ गरौँला, खै भन्नु भन्नु भन्नु, मैले सोधेको क्वेसन, नेपाल र चिनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भनेर आयो। नेपाल र चिनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ? अरू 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 जम्मा एक दुईजनाले मात्र भनेर पाइएन नि त। ओ कहाँ राजु सर के भनेको? 38 हो र भनेको, ल भनेपछि अप्सनै छैन त 38। नेपाल र चिनको सीमामा रहेका। Thank you so much. 35 15 is the right answer है। नेपाल र चिनको ओन्ली चाइना भन्यो भने 13 लेखिसक्नु भयो फेरि है। हेर्नु, चिनसँग नेपाल र चिनको सिमानामा भन्यो भने चाहिँ 13 लेख्न पाइएन, ओन्ली चाइना हो भने 13, तर नेपाल र चिनको सिमानामा भएको त यिनी दुईटा पनि त हुने नि त। ओन्ली चाइना 13, तर नेपाल र चिनको मात्र यो 13 प्लस 2 गरेर 15 भन्नु पर्यो नि त, झुकिन पाइएन है। यसलाई म तपाईँहरूलाई भेन डायग्राम चाहिँ क्लियर बनाउँछु सधैँभरि जान्ने गरी, यो यसको प्लस प्रदेशको पनि हेर्नुहोस् है। चाइना इन्डिया, यता जिल्ला भन्नुहोस्, यता प्रदेश भन्नुहोस्, चाइना इन्डिया। ओके, पहिला हामीले जिल्लाका जानु। ओन्ली चाइना, चिनसँग मात्र कति? 13। अब हजुरहरूको कमेन्ट गर्नुपर्छ है, त्यहाँ मोबाइलमा लेख्न रेडी हुनुहोस्। त्यहाँ सुनेर मात्र कहाँ हुन्छ, पाइन्न। म त हजुरहरूलाई इरिटेट बनाउँछु है, लेख्नुहोस् लेख्नुहोस् भन्ने हो के हो के हो। ओके, नेपाल र इन्डिया 25, ओन्ली इन्डिया, इन्डियासँग मात्र सीमा जोडिएका भने चिनसँग प्लस भारतसँग पनि जोडिएका कतिवटा छन्? दुईटा छन् होइन, दुईटीसँग, दुवैसँग भने कुनै पनि देशसँग नजोडिएका कति रहेछन्? 37वटा, अन्तर्राष्ट्रिय सीमामा नपर्ने। ल भन्नुहोस् त, नेपाल र भारतको मात्र सीमासँग सीमामा जोडिएका जिल्ला नेपालका कतिवटा? हजुरहरूले कमेन्ट गर्नुहोस् अनि म बिस्तारै अघि बढ्छु। भारतको मात्र सीमामा छोएका नेपालका जिल्ला कति? Thank you. भारतको मात्र, भारतको मात्र, फेरि झुक्किन पाइँदैन है। भारतको मात्र भनेपछि कहाँ 27 भन्न पाइयो, नझुकिनु ल, यो झुकिनुहुन्छ भनेर। भारतको मात्र त 25 भयो नि मेरो हजुर, भारतको मात्र सीमा जोडिएका 25, तर नेपाल र भारतको सीमामा पर्ने, नेपालको र भारतको सीमामा पर्ने। Thank you. Nepal र भारतको सीमामा रहेका कति हुने भयो? 25 प्लस 2 27 हुने भयो भने कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नरहेका कति हुने भयो? कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने। Thank you. कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नरहेका ओके 37 अथवा चीन र भारतको सीमा नजोडिएका पनि भन्न सक्नुहुन्छ। Thank you so much. हो, यसरी कमेन्ट गर्नुहोस्, बल्ल मजा आउँछ मलाई पनि तपाईँहरूलाई पनि। यो अनलाइन भन्ने हुँदैन, झन् online is home tuition. Online भनेको होम ट्युसन होइन, मजाले घरमै बसेर टेक क्वालिटी पाउनुहुन्छ तपाईँले। भन्न सक्नुहुन्छ। ल मैले फेरि अर्को क्वेसन सोधेँ, नेपालमा जम्मा जम्मी अन्तर्राष्ट्रिय सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ? जम्मा जम्मी अन्तर्राष्ट्रिय सीमामा रहेका जिल्लाहरूको सङ्ख्या, अन्तर्राष्ट्रिय सीमामा छोएका जिल्लाहरूको सङ्ख्या खै त, खै त, कमेन्ट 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 प्लिज। अन्तर्राष्ट्रिय सीमामा रहेका, अन्तर्राष्ट्रिय सीमामा पर्ने, thank you so much है, thank you so much. यसो गरेपछि झुक्किन्न। अन्तर्राष्ट्रिय 77मा 37 घटाए पनि भयो, 13 + 2 + 25 जोडे पनि भयो है। अन्तर्राष्ट्रिय सीमामा रहेका कति हुने रहेछ? फेरि 38 38 38। शीतल म्याम हो कि सर? शीतल के? ल हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सीमा भनेकोमा रहेका, अन्तर्राष्ट्रिय सीमामा नपर्ने भनेको 37 हो त। अन्तर्राष्ट्रिय सीमामा रहेका भनेमा पर्ने भनेपछि त 77मा यो नपर्ने घटाए पनि भयो। त्यति गरेर के गर्न सक्नुहुन्छ? 13 + 2 + 25 बुझिन्छ। नत्र हेर्नु ल, यो भेन डायग्राम बनाएर आजै घरमा हेर्नु। प्रदेशको, म फेरि प्रदेशमातिर गएँ है, जिल्लाको यति। ओके, प्रदेशमा जाउँ। चीनसँग मात्र सिमाना जोडिएका प्रदेशको सङ्ख्या कतिवटा भन्नुहोस् त? चीनसँग only China, only one. Okay, thank you so much. Only China one. हेर्नुहोस् ल, मैले यो भित्र लेखेको चाहिँ जुन भेन डायग्राम भित्र लेखेँ कतिवटा भन्ने लेखेँ। Thank you so much. कति साथीले कर्णाली पनि भन्नुभएको छ। यो तल लेखेको कुन प्रदेश भनेको है, हेर्नु त, ओन्ली चाइना, चीनसँग मात्र सीमा टच भएको कतिवटा रहेछ? एउटा रहेछ। त्यो एउटा कुन प्रदेश रहेछ? कर्णाली प्रदेश रहेछ। तपाईँले कुन पनि जान्नुपर्छ ल, जिल्लामा जनरली त्यो नक्सा हेरेर जान्नु होला होइन। भारतसँग मात्र सिमाना जोडिएका जिल्ला भनेर फेरि फर्मुला नबनाउनु होला। यसको चाहिँ प्रदेश थोरै छन्, त्यो भएर सबै जान्नु ल। अनि भारतसँग मात्र सिमाना जोडिएका प्रदेश, ओन्ली इन्डिया, इन्डियासँग मात्र सिमाना जोडिएका जिल्ला प्रदेश हो, thank you, दुईटा। अनि चीनसँग पनि भारतसँग पनि सिमाना जोडिएका प्रदेश कतिवटा छन्? चारवटा छन्। इन्डियासँग मात्र सिमाना जोडिएका प्रदेश दुईटा कुन कुन होलान् भन्नुहोस् त? इन्डियासँग मात्र सिमाना कतिवटा भनेको छु है, मैले माथि लेखेको चाहिँ कतिवटा हो। भारतसँग मात्र सिमाना जोडिएका प्रदेश कतिवटा रहेछन् नि? दुईटा रहेछन्। कुन कुन होलान्? Thank you, 2 र 5, मधेस प्रदेश र लुम्बिनी प्रदेश। भने चीनसँग पनि भारतसँग पनि दुवै देशसँग सिमाना जोडिएका प्रदेश कतिवटा छन्? चारवटा छन् हो। प्रदेश कतिवटा छन्? चारवटा छन्। यहाँ जुन जुन आएन तिनी तिनी भन्नुहोस्। 13 47 है, 1347 भन्न सक्नुहुन्छ है। मैले यहाँ नझुक्किनु ल, 1 347 भनेको यो प्रदेशको मैले यो नाम लेखेको तल चाहिँ बाहिर चाहिँ भित्र चाहिँ के गरेको कतिवटा भनेको। अब मैले तपाईँलाई क्वेसन सोध्छु, ट्याङ एन्सर दिनुहोस् है, यही बुझ्ने किसिमले। नेपाल र चीनको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या कतिवटा छ? चीनसँग सीमा जोडिएको प्रदेश नेपालमा कतिवटा छन् है त? चीनसँग सीमा जोडिएका अरू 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 सबै है, चीनसँग सीमा जोडिएका प्रदेशहरू, thank you so much, 5वटा छन् है। ओन्ली भारतसँग मात्र सीमा जोड्ने प्रदेश कतिवटा छन् नेपालमा? भारतसँग मात्र सीमा जोड्ने प्रदेश, भारतसँग मात्र, फेरि शीतल म्याम कि सर झुकिराख्नु भएको छ है, भारतसँग मात्र भनेपछि यताको मात्र ओन्ली दुईटा है, भारतसँग मात्र दुई। Thank you so much. Nepal र भारतको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या कति? नेपाल र भारतको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या, thank you so much, 6वटा है। नेपाल र भारतको सीमामा भनेको 4 पनि यता भारत र चीन दुईटैलाई सुने 4 + 2 गर्दा कति हुने भयो? 6 हुने भयो। Thank you so much. अब म तपाईँलाई यसरी क्वेसन कतिवटा भनेर क्वेसन आयो भने जान्नुपर्छ। अर्को मैले फेरि क्वेसन सोधेँ हजुरहरूलाई, फेरि क्वेसन कसरी सोधेँ भने तल दिएका प्रदेशहरूमध्ये भारतसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो भने मैले क्वेसन भने लेख्नु पर्दैन, अनि भन्नु होला ल, म अनि अप्सन दिन्छु, अप्सन चाहिन्छ यस्तोलाई। तल दिएका प्रदेशहरूमध्ये भारतसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो भने मैले अनि क्वेसन मैले अप्सन दिएँ, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश है त। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, तल दिएका प्रदेशहरूमध्ये भारतको मात्र सिमाना छुने प्रदेश कुन हो? Thank you so much है, यो जान्नु होला ल। यो ट्याक्क यसरी गरेर यति जानिसकेपछि नझुक्किने किसिमले हजुरहरूले के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। Thank you so much, thank you. कतिवटा भनेर भन्नु सोध्न पनि सक्छ, कुन भनेर सोध्यो भने हजुरहरू नझुक्किनु होला।
अब हामी एउटा लास्टमा नत्र भोलि गरौँ है। लास्टमा यो म तपाईँलाई यही घोटाउने एउटा यही घोट्नुपर्छ भन्ने थिएँ, थोरै टाइम भयो जस्तो छ मेरो। आज म बाहिरबाट आएको थोरै मलाई टाइमको भयो, म त्यसलाई भोलि कन्टिन्यू गरौँ है। एकदम ख्याल गर्नु होला। के छ, केही क्वेसनहरू छन्? मजाले मजाले उ गर्नु होला है। केही क्वेसन छन् भने सेयर गर्नु होला, केही क्वेसन छन् भने सेयर गर्नु होला। आजलाई यति गर्छु मैले। हजुरहरूकै केही क्वेसनहरू त्यस्तो केही छ भने भन्नु होला है। Thank you so much. पढ्दाखेरि मजाले पढ्नुहोस्। यहाँ हाम्रो सेरेप नेपालमा हरेक शनिबार एक्जाम हुन्छ। प्लिज म तपाईँलाई यो रिक्वेस्ट हो, यहाँ आएर पढाइ यो सार्ने भन्दा पनि होइन, बुझ्ने गरी पढ्नु होला। यो यसका शनिबारका हरेक एक्जाम तपाईँले छुटाउन पाउनुहुन्न। हाम्रो रेगुलर हो छ होइन, त्यो किसिमको एउटा टिम छ, तपाईँलाई त्यसले सपोर्ट गर्न दिलाउन चाहन्छु हजुरहरूलाई। र केही त्यस्तो छ भने क्वेसन गर्न सक्नुहुन्छ, नत्र आजलाई क्लास यति गरौँ है त। Thank you so much सबै साथीहरूलाई। मिठो के भन्छ कमेन्टहरू होइन, बुझियो भन्नुभएको छ। मैले तपाईँलाई यो केही क्वेसन छन् भने मैले हेरेँ ल, यो अफ गरेर हेरेँ, म त्यो भनेर पनि भनिदिउँला, नत्र हामीले भोलि क्लास के गर्ने।